मजा गर्न बोलाऊ यहाँ, मजा गर्न बोलाऊ यहाँ। थाहा छ म को?
ओहो, अलिकति अनि केटा मान्छे जस्तो भएर आउनु नि त, के नाका के लाग्यो?
यो मेरो इन्ट्रेस्टको कुरा हो।
2 घन्टा भयो कि तिम्रो काम यो खिच्ने।
तपाईँ आफ्नो काम गर्नुहोस् न, मैले आफ्नो काम गरेको छु।
कस्तो
उस्तै गेस्ट
के खालको गेस्ट, नाका केटी जस्तो के ला, के लिएर आयो त तिमीले?
हाम्रोतिर राम्रो बिहेभ गर्नुहोस् न, के हो हिँडिदिउँ क्या चलिदिउँ,
कहाँको भए मलाई पटक्कै मन परेन क्या। पानी पनि सबै खाइसक्यो, 2 घन्टादेखि पानी खाएर बसेको मैले।
यत्तिकै त्यत्रो ज्यान बन्छ।
नै एक कुरा भन्नु त दाइ, यसलाई राख्नु त।
किन
के मलाई मजा गर्न बोलाऊ यहाँ?
कसरी मजाक हुन्छ?
नै मजा गर्न बोलाऊ यहाँ, मजा गर्न बोलाऊ यहाँ। थाहा छ म को?
ओहो, अलिकति अनि केटा मान्छे जस्तो भएर आउनु नि त, के नाका के लाग्यो?
यो मेरो इन्ट्रेस्टको कुरा हो। यो तरिकाले मजा गर्न पाइन्छ? ठिक छ,
ओ भाइहरूले जिस्के आयो, रिसले आयो, रिसले आयो।
यो तरिकाले हुन्छ यार, यसरी जिस्किन्छ मान्छे। ट्याटु यहाँ छ दाइ, केही सरम छैन दाइ, म त डायट फ्यान उहाँको दाइ।
ओके ओके, देखाउन अझै है।
यो कतिपय साथीहरूले अहिले पनि भन्नुहुन्छ दाइ, यसलाई हटा, यसलाई निकाल, कमेन्ट बक्समा भन्नुहुन्छ, गाली पनि गर्नुहुन्छ यसैको कारणले होइन दाइ। पछिल्लो समय उहाँ प्रधानमन्त्री भइसक्नुभन्दा पछि थुप्रैले गाली पनि गर्नुहुन्छ दाइ। डक्टरले मलाई के भन्नुभयो भने तपाईँले यो हान्नुभन्दा पछि तपाईँलाई क्यान्सर हुने सम्भावना एकदम ठुलो छ भने हो कि दाइ मलाई चाहिँ डक्टरले।
ओहो,
तैपनि मैले भने सर हानिदिनुहोस् दाइ। रवि दाईप्रति पनि राम्रो छ दाइ, तर जतिको ट्रस्ट चाहिँ म बालेन दाईहरूलाई गर्छु त्यतिको ट्रस्ट चाहिँ रवि दाईलाई गर्दैन।
के छ?
कसरी गर्दैन भने उहाँका केही कुराहरू अलि विवादित कुराहरू आउँदा भन्दा पछि अलि भनौँ न दाईसँग त्यति चाहिँ टच भइसकिएन क्या।
ए
कुकुरको अगाडिबाट मैले एउटा समोसा उठाएर खाएको छु, कुकुरलाई फाल्ने बेलामा मैले त्योभन्दा छिटो उठाएर मैले खाएको छु। म 3 दिनसम्म भोको बसेको छु दाइ, 3 दिनसम्म भोको बसेको छु, रोडमा केलाको छाला खाएको छु दाइ। अहिले भन्दा अलि हास्यात्मक लाग्न सक्छ दाइ, मैले चाहिँ बाबाहरू हुन्छ नि मन्दिरमा, बाबाहरूको बगलमा बसेर टाउकोमा चुन्नी हालेर यसरी हातमा आइकन खाएको छु दाइ। त्यो कन्डिसन पनि आएको दाइ। त्यही भएर मैले त्यस्तो
ए बाबै भन्नुभयो।
भोको दाइ, भोको लागेपछि पेटको लागि त जे पनि गर्नुपर्छ नि दाइ होइन। त्यही हिसाबले मैले त्यो पनि गरेको थिएँ दाइ। जीवनमा धेरै कुराहरू भोग्यो दाइ।
एउटा सेतो कपडा दौरा सुरुवाल कि दौरा सुरुवालै हो होइन, सेतो दौरा सुरुवाल लगाएर आइरहनु भएको थियो।
दौरा सुरुवाल दाइ। हजुर
यता दुईजना मारी लडिरहेका थिए।
हजुर
हिलोको अगाडि बसेर तपाईँ छुट्याउन जानुभयो, तर लड्नुभयो तपाईँ होइन, उहाँहरू जुधिरहेका थिए तर तपाईँ नराम्रोसँग लड्नुभयो होइन।
हजुर हजुर।
त्यही भिडियो अहिले सोसियल मिडियामा झन्डै 3 करोड 2 करोड 25 लाख माथि।
अहिले 93 मिलियन छ दाइ त्यही मान्छे
सबभन्दा बढी एकै महिनामा कति कमाउनु भएको थियो भनिदिनुहोस् मलाई आज।
सब। त्यही दिन होस् दाइ, त्यही महिना हो, त्यही 22 लाख रुपियाँ कमाएको महिना, 1 लाख रुपियाँ एकै महिना।
एकै महिना 22 लाख कमाउनु भयो है? आम्मामा।
अनि 4-5 त भइरहन्थ्यो, अन्त 2.5सम्म 3सम्म भइरहन्थ्यो, राम्रो हुन्थ्यो।
आजको सरगम पडकास्ट चाहिँ म दिपक साउदसँग जुटिँदैछु, जो भारतमा बसेर पनि यति धेरै पपुलर हुनुहुन्छ। दिपकजी स्वागत छ।
नमस्ते हजुर, thank you हजुर, धन्यवाद।
कहिले आएको हो नेपाल?
म आएको 2-3 महिना जति भइसक्यो दाइ।
फेरि बिगाऱ्यो कस्तो यार, कामै त्यो यार 1-2 घन्टा भयो क्या तिम्रो कामै यो खिच्ने।
के भइहाल्यो, ठिक छ र। तपाईँ आफ्नो काम गर्नुहोस् न, मैले आफ्नो काम गरेको छु।
कस्तो
उस्तै गेस्ट
के खालको गेस्ट, नाका केटी जस्तो के ला, के लिएर आयो त तिमीले?
हाम्रोतिर राम्रो बिहेभ गर्नुहोस् न, के हो हिँडिदिउँ क्या चलिदिउँ,
कहाँको भए मलाई पटक्कै मन परेन क्या। पानी पनि सबै खाइसक्यो, 2 घन्टादेखि पानी खाएर बसेको मैले।
यत्तिकै त्यत्रो ज्यान बन्छ।
नै एक कुरा भन्नु त दाइ, यसलाई राख्नु त।
किन
के मलाई मजा गर्न बोलाऊ यहाँ?
कसरी मजाक हुन्छ?
नै मजा गर्न बोलाऊ यहाँ, मजा गर्न बोलाऊ यहाँ। थाहा छ म को?
ओहो, अलिकति अनि केटा मान्छे जस्तो भएर आउनु नि त, के नाका के लाग्यो?
यो मेरो इन्ट्रेस्टको कुरा हो। यो तरिकाले मजा गर्न पाइन्छ? ठिक छ, गो।
ओ भाइहरूले जिस्के
जिस्केको दाइ।
आयो, रिसले आयो, रिसले आयो।
यो तरिकाले हुन्छ यार, यसरी जिस्किन्छ मान्छे, यसरी जिस्किन्छ होइन नि त दाइ।
होइन, अब यसो सोचे होइन, तपाईँसँग इन्टरभ्यू पोड्कास्ट जस्तो अरू जस्तो पोड्कास्ट जस्तो गरेर भएन भन्ने हो होइन।
म त रिस्पेक्ट गर्छु नि। ए
2 घन्टा मिलाउन नि एउटाले एक्लै मिलाउन लाउनु स्टार्टै भइसक्यो होइन। अब यति रिस्क
यो तरिकाले हुन्छ भने
बाउलाई कुट्ने खालको छोरा जन्मिरहेछ। दिपकजी यो नजिक राख्नु, माइक नजिक राख्नु होइन। म यस्तो हो, अब एकजना चाहिँ बिचरा शनिबार होइन, शनिबार पोड्कास्ट पऱ्यो, त्यो पनि तपाईँ भोलि जाने भएर होइन कुलो हुनुभयो, पानी थप्दै त के अरे
नाइ अब पानी अब खाँदैन पानी, म अझै पानी खाँदा भन्दा कुरो म पानी खाँदैन न, म पानी खाँदैन। जो जो सोध्ने हो त्यो कुरा सोधौँ भाइ अन्त
होइन, खाना नि धेरै पानी धेरै ल भयो नरिसाउनु। यसो अब म कोही कोहीलाई प्र्याङ्क गर्दा सुहाउँदैन, तपाईँलाई म अझै लम्ब्याउँदै प्र्याङ्क सुरुमै रिसाउनु भयो कि, म त अलिकति लम्बिन्छ होला भन्ने सोचेँ,
मैले झन् प्र्याङ्क गरेँ अब
बराबर भएछ के त।
म चाहिँ रिसाएको होइन, साँच्चीकै प्र्याङ्क गरेँ अब मैले त्यो।
ए हो र, लास्टमा के भयो के भयो, म तपाईँलाई प्र्याङ्क गर्ने भने तपाईँले मलाई प्र्याङ्क गर्नुभयो। ओके ल, अब सरगम पडकास्टमा तपाईँलाई स्वागत गरेँ। नजिक राख्नुहोस् है अब चाहिँ माइक।
एकदम एकदम एकदम
कस्तो भइरहेछ नेपालको बसाइ?
एकदम राम्रो भइरहेको दाइ। हजुरहरू जस्तो अग्रज व्यक्तित्वहरूसँग भेट्न पाइरहेको छु, मेरो लागि एकदम ठुलो कुरा हो। म हिजो नै हजुरसँग, भुसरा दाईसँग, यहाँ दुई चारजना अरू पनि हुनुहुन्छ जुन ठुलो व्यक्तित्व मेरो लागि, किनभने सोसल मिडिया मलाई चलाउन सिकाउने भनेको हजुरहरू हो।
ए
सोसल मिडियाको महत्त्व के हो भन्ने कुरा सिकाउने हजुरहरू हो।
कति भयो इन्डिया गएको?
खासै म चाहिँ इन्डिया बस्न थालेको चाहिँ 10-12 साल भइसक्यो दाइ कन्टिन्यू।
10-12 साल है।
हजुर हजुर।
बाफ्रे बाफ, 12 साल भनौँ न, यो 12 वर्षको अवधिमा एकाएक सबैको मनमा बस्न थाल्नु भएको चाहिँ यही 5-6 महिनाको पेरिफेरीमा है।
भन्दा पनि दाइ लगभग लगभग त्यही लगभग त्यही सेरोफेरोमा।
त्यही सेरोफेरो भनेको यो जति तपाईँ अहिले लेटेस्ट समय रह्यो त्यो नै तपाईँको चाहिँ सोसियल मिडियामा एकदम एक्टिभ हुनुभयो होइन।
हजुर हजुर।
एउटा सेतो कपडा दौरा सुरुवाल कि दौरा सुरुवालै हो होइन, सेतो दौरा सुरुवाल लगाएर आइरहनु भएको थियो।
दौरा सुरुवाल दाइ। हजुर
यता दुईजना मारी लडिरहेका थिए, हिलोको अगाडि बसेर तपाईँ छुट्याउन जानुभयो, तर लड्नुभयो तपाईँ होइन।
हजुर हजुर
उहाँहरू जुधिरहेका थिए तर तपाईँ नराम्रोसँग लड्नुभयो होइन।
हजुर।
त्यही भिडियो अहिले सोसियल मिडियामा झन्डै 3 करोड 2 करोड 25 लाख माथि
अहिले 93 मिलियन छ दाइ।
भनेको
लगभग तपाईँको यो 9 करोड क्रस, मतलब 10 करोड हुनेवाला छ दाइ।
9 करोड। ए हो र, फेसबुकमै 9 करोड कटेको।
हजुर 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 हजुर
ओ my God, यो त सोसियल मिडियामा सबैभन्दा बढी हेरिएको होला है।
हजुर। अहिले भन्दा पनि दाइ 2025मा सोसल मिडियामा, अल ओभर नेपाल सोसल मिडियामा सबैभन्दा टप नम्बरमा मेरो नाम थियो दाइ। अहिले त छैन। 2025मा जति पनि सोसल मिडिया छन् नेपालमा, युट्युब, इन्स्टाग्राम, टिकटक वगेर जति पनि छन् प्लेटफर्महरू, सबैभन्दा टप लेभलमा मेरो नाम थियो दाइ।
हो, मलाई लाग्छ तपाईँको न्युज पनि बनाएको थियो, लालीगुराँसले पनि त्यो समाचार प्रकाशन गरेको थियो।
बनाएको थियो दाइ एकदम।
मैले ठ्याक्कै तपाईँले यो भनेपछि याद भयो। अन्त नि सोसियल मिडियामा सबैभन्दा बढी खोजिएको एक समय त है तपाईँको नाम।
हजुर हजुर हजुर। अहिले फेरि सामाजिक फेसबुकमा पनि अहिले टपमै छ दाइ नाम,
ओहो, फेसबुक पनि अझै टपमा हुनुहुन्छ।
अझै टपमा छ दाइ।
कति अहिलेसम्म फलोवर्स कति पुगेछ?
अहिले 8,44,000 फलोवर्स छ दाइ।
अझै नजिक राखेर बोलौँ न, यो जति नजिक त्यति मिठो, अझै तान्दा हुन्छ। ओके, 8 लाख फलोवर्सै छ।
ए हजुर, 8,40,000 फलोवर्स छ अहिले।
हजुर,
प्लस भ्युवर्स राम्रै हेर्नुहुन्छ, मलाई माया गरिदिनुहुन्छ।
यो एकदमै एकाएक बढेकै त्यही भिडियोको कारण हो।
हजुर, त्यसै भिडियोको कारण त्यो भिडियोले एक दिनमै 2.5 लाख फलोवर्स बढाएको थियो दाइ।
त्यो भिडियोले कति बढेछ फलोवर्स? बाप रे बाप, इन्डियन बढी छन् कि नेपालीहरू पनि छन्?
2.5 लाख फलोवर बढाएको थियो दाइ। अहिले नेपालीभन्दा पनि बाहिरीको चाहिँ बढी छन्। अहिले नाइजेरिया तर्फको धेरै छन् दाइ, अनि इन्डियाको तर्फको छन्, अनि पाकिस्तानको तर्फको छन्, अनि टर्कीको तर्फको छन्।
ए हो र,
सबै थाहा हुन्छ नि हामीलाई त, त्यतातिरको छन्
ए हो, भनेको तपाईँले राम्रै कमाउनु भयो पैसा पनि।
दाइ। राम्रो भयो दाइ।
यो 5-6 महिना भनौँ, एक वर्ष भनौँ, एक वर्षको अवधिमा कति कमाउनु भएछ?
एक वर्षको अवधिमा दाइ अहिले बचाउन चाहिँ सकिनँ, अब दुनियाँदारी खर्च वगेरा यस्तो अब पुरा तरिकाले अब यहाँ खोल्न त अब तपाईँलाई पनि थाहा, हामीलाई पनि थाहा, मिल्दैन। राम्रै कमाइ भयो दाइ, जसमा चाहिँ म जति पनि अहिले भ्युवर्सहरू हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने सबैजना यदि तपाईँमा इच्छा छ भने तपाईँ चाहिँ सोसल मिडिया चाहिँ युज गर्नु सक्नुहुन्छ, एकदम राम्रो कुरा हो। त्यो
1 करोड लगभग कमाउनु भयो।
नै दाइ, त्यत्रो त अलिअलि भएन होला, लगभग यही 75 लाक्सको आसपास टोटल अर्निङ चाहिँ भयो होला दाइ।
आम्मा, भनेको दुःख गर्यो, प्रतिफल राम्रो प्राप्त हुँदो रहेछ है।
ब्याङ्कर एकदम त एकदम एकदम।
तपाईँ कमेडी पहिलादेखि नै गर्नुहुन्थ्यो?
म चाहिँ दाइ कतिपयले थाहा छैन दाइ, तपाईँहरूसँग यहाँ तपाईँको पोडकास्टमा आउँदा म यो कुरा खुलाउन चाहन्छु। मैले चाहिँ दिल्लीमा बस्दै गर्दा मैले चाहिँ थिएटर आर्टिस्ट हो दाइ म चाहिँ।
दिल्लीमै थिएटर आर्टिस्ट सिक्नुभयो?
हजुर हजुर, मैले चाहिँ 4 साल गरेँ दाइ। 4 साल म डिप्लोमा लिएर बसेको मान्छे हो एक्टिङ क्लासको।
हजुर।
अनि कहीँबाट केही भएन दाइ, मेरो 900वटा अडिसन रिजेक्ट भयो दाइ।
900वटा?
हजुर, विश्वासै नहुने कुरा। अनि हर जग्गा जान्थेँ, हार खाएर आउँथेँ, हर जग्गा जान्थेँ, हार खाएर आउँथेँ। एक दिन इन्डियाकै एउटा वेब सिरिज छ कुमकुम भाग्य भन्ने, त्यो कुमकुम भाग्य वेब सिरिजमा चाहिँ मेरो नाम निक्लेको थियो दाइ।
हो।
मैले अडिसन पास गरेको थिएँ र भोलिपल्टबाट मेरो सुट थियो दाइ।
ओहो।
आज साँझको पल्टबाट मलाई चाहिँ रिजेक्सन लेटर मलाई मेरो हातमा परेपछि म चाहिँ एकदम डिप्रेसनमा गएँ। मेरो त हालत एकदम खराब भयो।
ल
मैले त घर परिवार सबैलाई भनेको दाइ, ल मेरो चाहिँ यसो भयो, अब त कुमकुम भाग्यमा आउने भएँ, अब भयङ्कर ठुलो सो हो नि त दाइ त्यो त, अब त्यसमा आउने भएँ भनेर बडो खुसी भएको दाइ।
हो त।
त्यत्रो साल मिहिनेत गरेको मैले चाहिँ त्यो दिनदेखि टुटेँ दाइ, आफूले उल्टोसिधो हरकतहरू गर्न थालेँ, आफ्नो एकदम डिमोटिभेट भएँ जिन्दगीदेखि। अनि थाहै भएन दाइ, अलिक बेसी नसा गरेछु, नसाको नाम नलिउँ अहिले चाहिँ, नसा एकदम भयानक नसा गरेको थिएँ मैले त्यो दिन।
ल
त्यो डिल पनि एकदम ठुलो साइन भएको थियो दाइ, 2.5 करोड रुपियाँ। कहिले जीवनमा नसोचेको कुरा भएको थियो दाइ त्यो चाहिँ। अचानक त्यो खालको वातावरण सिर्जना भयो दाइ। मैले सब सोचेँ मेरो केही भएन, अब 4 साल त्यो लगानी लगाइकन पनि।
भनेको डिप्रेसनको दबाई नै खानुभयो?
हजुर, डिप्रेसनको दबाई खाएँ सर, 1.5 सालसम्म डिप्रेसनमा थिएँ सर म। त्योभन्दा पछाडि मलाई अरूभन्दा त मलाई सुसाइडको थट्स पनि आउने, एक्लो रुममा बसेको बेलामा मलाई हरेक कुराहरू दिमागमा घुम्ने, अब केही हुन्न तैँले बाँच्नुभन्दा मर्न ठिक छ भन्ने टाइपको फिल हुन्थ्यो दाइ।
बाफ्रे बा।
पछाडि एकजना त्यहाँकै एकजना मुसलमान भाइ मेरो साथी हुनुहुन्छ, आदिल खान, आदिल स्याहार भन्ने हुनुहुन्छ, जुन एकदम हेभी शरीर भएको मान्छे, त्यसले गर्दा चाहिँ म बचेँ दाइ।
ओहो ओहो।
त्यो मान्छेले मलाई चाहिँ उठाएर लग्यो। मसँग पैसा थिएन, त्यसले सबै खर्च गर्यो। आज म चाहिँ त्यसलाई मेरो मतलब जेठो दाइ बराबर मान्छु त्यसलाई चाहिँ।
भनेको त तपाईँको आफ्नै जीवन नै कलाकारिताको पेरिफायरमा हेर्ने हो भने चलचित्र बराबरको जिन्दगी त तपाईँकै रहेछ है।
हजुर हजुर, एकदम एकदम दाइ। म अहिले पछिल्लो समय एकदम सङ्घर्ष गरिरहेको छु, अहिले पनि, त्यतिखेर पनि गरिरहेको थिएँ। तर जीवनमा मान्छेले सोचेभन्दा ठिक फरक हुँदो रहेछ दाइ, ठिक उल्टो हुँदो रहेछ।
ओहो।
म चाहिँ एक भिलेन आर्टिस्ट हो दाइ। अहिले यो जो हामीले अहिले प्र्याङ्क गऱ्यौँ दाइ, यो प्र्याङ्कमा पनि मैले मेरो फेसमा तपाईँलाई केही झल्क्यो होला?
ओहो। कुट्न आयो भने म त झन्डै डराएन।
होइन होइन दाइ, म मेरो म एक्टिङ गरेको मैले चाहिँ, म भिलेन आर्टिस्ट हो। मेरो
म त त्यति बेलै मेरो खुस्किसकेको थियो, अब चाहिँ योभन्दा बढी गऱ्यो भने मलाई घोच्छन्, अब म योभन्दा प्र्याङ्क पनि गर्न सक्दिनँ भने तपाईँले उल्टो गर्नुभएछ नि त।
त्यो चाहिँ होइन। अनि भइसकेपछि मैले मिहिनेत गरेँ दाइ, मिहिनेत गरे बापतको मलाई त्यहाँबाट चाहिँ केही मिलेन। पछिल्लो समय मैले के सोचेँ भने म आफ्नो जीवनलाई मैले खतम गर्न ला भएँ यार, मैले चाहिँ के गर्नुपर्छ, सोसियल मिडिया छँदैछ त अहिले भन्ने भयो दाइ।
हो त।
मैले यो क्षेत्रमा लागेँ। फेरि गर्दा गर्दा एकाएक भिडियोहरू चल्न थाले भनेपछि त्यसको यो आज यो लेभल अचिभ हुनु रहेछ किस्मतमा। तर कन्ट्रोभर्सी सुरुवात भयो दाइ। जीवनमा कसैको प्रगति हुनु छ भने पहिला कन्ट्रोभर्सी चाहिँ हुँदो रहेछ दाइ, यति चाहिँ बुझेँ मैले।
ए हजुर, कन्ट्रोभर्सी सुरु भयो।
कन्ट्रोभर्सी भयो, मलाई पिट्यो पनि मान्छेले होइन, मलाई गाली गलौज पनि गरे मान्छेले, छोप्न समेत पनि लगाए, विज्ञप्ति पत्र पनि जाहिर गरे मान्छेले छोप्नको लागि, भारतीय सङ्गठनहरूसँग कुरा भयो, थुप्रो कुराहरू भयो। र म बडो मुस्किलले भनौँ न अब यहाँसँग पुग्यो दाइ। अनि भिडियो कन्टेन्टहरू पनि मेरो कस्तो हुन्थ्यो भने मैले एउटा कन्टेन्ट बनाएको थिएँ दाइ, त्यो चाहिँ कति 28 मिलियन हो कि कति मिलियन गएको छ त्यो चाहिँ, जुन कुकुरको अगाडिबाट मैले एउटा समोसा उठाएर खाएको छु, कुकुरलाई फाल्ने बेलामा मैले त्योभन्दा छिटो उठाएर मैले खाएको छु दाइ। त्यो किन बनाएँ भने त्यो मैले यस्तो सन्देश दिन खोजेको थिएँ, मान्छे साँच्चीकै परि आउँदा जे पनि गर्नु तयार हुन्छ।
त्यो तपाईँको रियल थियो?
अँ रियल हो दाइ, त्यो पनि रियल हो। एक अर्को छ कति 52 मिलियन गएको छ, 51 मिलियन गएको छ।
ए मतलब तपाईँको जीवनमै भएकै हो घटना त्यो, पैसा नभएर?
हजुर अँ त्यो रियलै दाइ, रियल घटना हो दाइ। म 3 दिनसम्म भोको बसेको छु दाइ, 3 दिनसम्म भोको बसेको छु, रोडमा केलाको छाला खाएको छु दाइ। अहिले भन्दा अलि हास्यात्मक लाग्न सक्छ दाइ, मैले चाहिँ बाबाहरू हुन्छ नि मन्दिरमा, बाबाहरूको बगलमा बसेर टाउकोमा चुन्नी हालेर यसरी हात मागिकन खाएको छु दाइ। त्यो कन्डिसन पनि आएको दाइ। त्यही भएर मैले त्यस्तो खालको
ए बाबै भन्नुभयो।
भोको दाइ, भोक लागेपछि पेटको लागि त जे पनि गर्नुपर्छ नि दाइ होइन। त्यही हिसाबले मैले त्यो पनि गरेको थिएँ दाइ। जीवनमा धेरै कुराहरू भोग्यो दाइ। अनि अर्को कुरा एउटा अर्को पनि बनाएको थिएँ जसमा राम्रो भ्युज गएको थियो, जेबमा चाउमिन हालेर खाएको थिएँ दाइ। किनभने आजकलको जमाना मान्छेलाई समय नै छैन क्या, टाइमै छैन आफ्ना लागि, मान्छे भागादौडीमै जिन्दगी खतम भइरहेको छ।
ओहो।
मैले यो सन्देश दिँदै गर्दा मान्छेहरूले गाली दिनुभयो। हाम्रो सुदूरपश्चिममा के छ भने दाइ, साथ दिनु परे पनि एकदम साथ दिनुहुन्छ, फेरि गाली दिनु परे पनि यस्तो गाली दिइदिनुहुन्छ कि एक कमेन्टकै भरमा टोटल्ली गाली मिल्छ दाइ।
ओहो।
एक कमेन्ट गाली भयो भने सबै त्यो कमेन्टै हेरेर गाली दिनुहुन्छ कि फेरि नो भिडियो नबुझिकन। त्यसो पनि हुन्छ। पछिल्लो समय राम्रो सपोर्ट मिलेको छ दाइ। आज म सायद यसै कन्टेन्टको कारणले होला जो हजुरहरूसँग भेट्ने मौका पाएँ।
यो त तपाईँको, तपाईँ हाम्रो जोडिने एउटा मौका पनि तपाईँको पपुल्यारिटीले हो।
एकदम एकदम
तपाईँले जब भिडियो बनाउन थाल्नुभयो होइन, एउटै भिडियो 9 करोड 10 करोड जान्छ भनेर अपेक्षा गर्नुभएको थियो
हजुर। नै दाइ, कहिले जीवनमा सोचेको थिएँ दाइ त्यसरी। त्यो
त्यो भिडियो पनि कतिले चाहिँ कपी हो पनि भने नि।
नै दाइ, त्यो कपी चाहिँ होइन। त्यो भिडियो मैले कसरी बनाएको थिएँ भने इन्डियामा एउटा नेताले चाहिँ सडक बनाउँदै गर्दा आएर यति त्यो बालु राख्दै गरेको बेलामा गिरेर भित्र पसेको थियो। त्यसैको कन्सेप्टलाई चाहिँ मैले चाहिँ मोडिफाई गरेर आफ्नो तरिकाले मैले बनाएको थिएँ त्यसलाई चाहिँ। त्यो कस्तो भने त्यो देखावटी मात्रै हो नि त होइन। त्यो देखावटीलाई मैले पनि त्यहाँ देखाउन खोजेको थिएँ। एक्चुअलमा म हिरो बन्न खोजेको थिएँ नि त, गएर उसलाई छुटाउन गएको नि त, हिरो बन्न खोजेको थिएँ, अर्को फटेमा टाङ्गडाउन गएको टाइपको।
ओहो ओहो
अनि त्यसलाई मैले कन्सेप्ट बनाएको थिएँ। पछाडि मैले त्यो 2-3 दिन पछाडि भिडियो चलिसकेपछि मान्छेहरूको कमेन्ट आउन थाल्यो। अनि आउन थालिसकेपछि मैले के गरेँ भने चेक गर्नुका लागि मैले सोसियल मिडिया साइट हुन्छ नि, जो हजुरलाई पनि थाहा छ कति दिन पहिले यो अपलोड भयो हुने चिज भनेर, तर उसको ठिक 1.5 दिन पछाडि भएको रहेछ अपलोड।
ओहो, ए तपाईँको पछि चाहिँ अरूले कपी गर्यो।
त्यो गर्ने पनि नाइजेरियाको मान्छे हो त्यो, फेरि नाइजेरियन हो, नाइजेरियनले गरेको थियो त्यो 1.5 दिन पछाडि।
ए
अनि फेरि मेरोभन्दा बेटर गरेको थियो फेरि त्यसले चाहिँ, फिनिसिङ मभन्दा ज्यादा बेटर थियो, असाध्यै राम्रो थियो फिनिसिङ।
भ्युज चाहिँ तपाईँकै बढी हो।
भ्युज मेरोमा राम्रो आएको थियो दाइ, भ्युज मेरोमा असाध्यै राम्रो आयो। त्यसै भिडियोले मलाई चाहिँ एउटा पहिचान दियो दाइ।
तपाईँलाई इन्डियाको विभिन्न ठाउँमा कार्यक्रमको अवसर पनि मिल्यो, पैसा पनि राम्रै कमाउनु भयो त्यो त।
हजुर हजुर, मैले राम्रै कमाएँ दाइ। प्रकाश साबु दाईसँग पनि मैले कन्सर्ट गरेको छु दाइ। अनि मैले बलिदान पनि गरेँ दाइ। बलिदानको केही पार्टहरू अहिले रिलिज भएको छैन, त्यो पार्ट रिलिज नहुनुको कारण छ, त्यो ठिक उल्टो छ दाइ।
ओ
अहिले यहाँ पोडकास्टमा अलि भन्नु अलि अप्ठ्यारै भयो।
बलिदान फिल्ममा नि हुनुहुन्छ?
हजुर बलिदानमा हुन्छु म, बलिदान पनि गरेँ।
ए
अहिले पछिल्लो समय केही प्रोजेक्ट आउँदैछन्, अपकमिङ प्रोजेक्टहरू छन्।
तपाईँको मतलब यो पार्ट भनेको तपाईँको फेस त्यो फिल्मको हो?
नै दाइ, यो जुन अहिले जुन मैले डेकोरेसन गरेर बसेको छु, यो चाहिँ मेरो एउटा ब्ल्याक क्याट नामक एउटा मुभी आउँदैछ दाइ, मेरो आफ्नो, जुन म आफै बनाउँदैछु दाइ।
ए फिल्मै सुरु गरिसक्नुभयो?
फिल्म सुरु गरिसकेँ दाइ मेरो आफ्नो। मैले भर्खर अस्ति मेरो एउटा गीत रिलिज गरेँ। म तपाईँको यही च्यानल मार्फत म चाहिँ जति पनि अहिले भ्युवर्स हेरिराख्नु भएको छ उहाँलाई भन्न चाहन्छु, ठग्यौनी मायाले एकचोटि प्लिज गएर हेरिदिनु न है। हाम्रो बादल थापा दाईको आवाजमा मैले अभिनय गरेको छु, ठग्यौनी मायाले सबैजनाले हेरिदिनु होला। अब केही दिन पछाडि हामी चाहिँ एउटा नयाँ मुभी चाहिँ रिलिज गर्दैछौँ, जुन चाहिँ तपाईँहरू सबैको माझमा म युट्युबमै पस्किनेछु, सबैजनाले एकदमै हृदयदेखि नै माया गरिदिनु होला भन्न चाहन्छु।
भनेको त्यो सर्ट मुभी हो?
हजुर, सर्ट मुभी हो
ए कति मिनटको छ?
दाइ। त्यसले हामीले भन्नु त अब 1.5 घन्टासम्मको गर्ने भन्ने प्लान छ दाइ।
हजुर।
अलिकति पैसाको कमीको कारणले गर्दा मैले त्यो कुरा गर्नु पाएको छैन दाइ। अब त्यसलाई अब कसरी हुन्छ, अब स्टोरी लाइन कहाँसम्म फिनिस गर्न सकिने हेर्नुपर्ने हो दाइ त्यो।
ए भनेको तपाईँले चाहिँ अर्को एउटा नयाँ तरिकाले भनौँ न चलचित्र पनि बाहिर ल्याउने सोच बनाउनु भयो।
हजुर हजुर हजुर,
सबै तयारी भइसक्यो?
सब तयारी भइसक्यो दाइ। अहिले मैले 2-4वटा रिलहरू पनि मैले आउट गरेको छु, जसमा रिस्पोन्स असाध्यै राम्रो छ। एउटा ब्ल्याक क्याट नाम दिएको छु मैले चाहिँ त्यो मुभीको। ब्ल्याक क्याटको मतलब अलि डेन्जरै हो, हजुरलाई थाहै छ। हाम्रो नेपाली कल्चरहरूमा, हाम्रो यो मतलब सनातन धर्ममा चाहिँ कालो बिल्लोले बाटो काट्यो भन्ने हुन्छ नि दाइ, त्यसको अलिक डिफ्रेन्ट पाराको ऊ जान्छ।
ए ब्ल्याक कट, ए ब्ल्याक क्याट, ए ओके ओके, कालो बिरालो, कालो बिरालोले बाटो काट्यो भने के अरे अशुभ हुन्छ होइन?
क्याट ब्ल्याक क्याट, कालो बिरालो। हजुर, अशुभ हुन्छ। अनि त्यो चाहिँ अलिकति म स्टोरी थिम्स भन्न गइरहेको छु, हुन त कसले के गर्ला र। म चाहिँ एकजना यस्तो अनाथ बालक हुन्छ जुन चाहिँ आमा बाबा बित्नुहुन्छ, बितिसकेपछि काका कान्छाबाले हेर्दैनन्, घर परिवारले खाना दिँदैनन्, त्यसलाई घरबाट भगाइदिन्छन्। फेरि त्यो बच्चा सहरसम्म पुग्छ, सहर पुगेपछि सहरमा पनि त्यसलाई खाना मिल्दैन। फेरि त्यो खानाको लागि त्यसले कसैलाई मारेर छिनेर खानुपर्ने हुन्छ। फेरि त्यही सिक्छ त्यसले चाहिँ। त्यस्तो खालको कन्सेप्ट छ समथिङ, केही युनिक छ दाइ, केही फरक टाइपको छ। अब तपाईँ सबैजनाको यहाँ दर्शकहरूको साथ सपोर्ट पाएँ भने दाइ अझ फेरि ब्याक टु ब्याक काम गर्न चाहिँ इच्छा छ असाध्यै ठुलो।
हजुर, भनेको तपाईँले अब यो एक खालको सिरिज वाइज भनौँ न चलचित्र बनाउँदै हुनुहुन्छ।
हजुर,
कसले सोच दियो यो चाहिँ थोरै स्टोरी भन्नुहोस् न, कसले दियो यो?
मेरो पहिल्यैदेखिको सपना हो दाइ यो चाहिँ, पहिल्यैदेखिको सपना। म आफै स्क्रिप्ट राइटिङ म आफै गर्छु, डाइरेक्सन पनि आफै गर्छु, कोरियोग्राफ पनि म आफै गर्छु दाइ, सबै कुरा म आफै गर्छु। मलाई चाहिँ पहिल्यैदेखि इच्छा थियो कि दिपक साउद खालि एउटा त्यो पानीमा लड्ने यो दुनियाँदारी, त्यो खालि एक्टिभिटीको मात्रै भिडियो बनाउँछ मात्रै नभइकन कि दिपक साउदसँग यो पनि गर्न सक्छ दिपक साउद होइन भन्ने खालको जाओस् मान्छेको भन्ने चाहिँ मेरो एकदम ठुलो धारणा हो।
मलाई अर्को एउटा सोध्न मन लागेको कुरा चाहिँ, जस्तो यति राम्रो भइरहेछ, तपाईँको सबै प्रगति भइरहेछ नि त होइन, यति राम्रो भइरहँदाखेरि यो फिल्डलाई तपाईँले अझै माथि उठाउने प्रयास गरिरहँदाखेरि यहाँ ल्याउन नि त कोही न कोही त तपाईँको परिवार या आफन्त या समाज केही न केही त थियो होला नि।
हजुर
यो कसरी सुरुवात भयो? अछामको रामरोशन जस्तो ठाउँबाट सुरु गरेर आज विश्वभरि यति धेरै पपुलर हुनुहुन्छ, यो कसरी भयो? त्यसको सुरुवाती स्टोरी मलाई बताउनुहोस् न।
सुरुवाती स्टोरी हिजोको दिनमा एउटा जनयुद्धको टाइममा माओवादी कालमा चाहिँ एउटा मेरो मामा हुनुहुन्थ्यो, मेरो मामा बित्नुभयो। उहाँ चाहिँ कलाकारी क्षेत्रमा हुनुहुन्थ्यो पहिल्यैदेखि। म उहाँदेखि इन्सपायर भएर चाहिँ म चाहिँ कलाकारी क्षेत्रमा जान चाहन्थेँ। अब त्यो जाने इच्छा थियो, तर गाउँमा त्यो खालको वातावरण चाहिँ थिएन केही पनि।
ए हजुर,
जुन चाहिँ मेरो गाउँमा त अहिले समेत पनि केही केही ठाउँमा त बिजुली सहीसम्म छैन दाइ, सही तरिकाले बिजुली छैन, अहिले अहिले धीरे धीरे भइरह।
ए हजुर,
अनि त्यो ठाउँमा पढाइ गर्न थाल्यौँ, त्यो ठाउँमा बस्न थाल्यौँ, केही देखिँदैन थियो। तर त्यो विगत ठाउँमा पनि हामी कहिलेकाहीँ सडक नाटक भयो, यस्तो यस्तोमा हामी जाने गर्ने, गाउने गुनगुनाउने गर्ने। अनि गर्दा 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 अब इन्डियातिर जानुपर्छ भन्ने भयो दाइ। इन्डियातिर आइयो। अब त्यो पाहाडमा सही तरिकाले खान नपाउँदा, लाउन नपाउँदा चाहिँ म चाहिँ इन्डिया आएको दाइ। इन्डिया आएको, त्यो इन्डियामै हेरियो सिकियो। अब इन्टरनेटको उहाँ राम्रो सुविधा छ, अब यस्ता चिजहरूको अलि दिल्लीमा त झन् राम्रो दाइ।
ओहो, हो त नि,
अब यी कुराहरू देख्न थालेँ, फेरि म्युजिकली सुरुवात भयो दाइ। अब त्यहीँबाट हेर्दै हेर्दै गर्दा हेर्दै हेर्दै गर्दा इन्ट्रेस्ट जाग्यो दाइ। अब बाहिरबाट गर्न केही सकिएन, आफू पनि थिएटर आर्टिस्ट भएँ।
हो,
अब थिएटरमा पनि काम गर्न थालेँ, ठुला ठुला हिरोहरू आउन थाले त्यहाँ, उनीहरूको त्यो चमक धमक देख्दा देख्दै झन् आफूलाई पनि त्यो बन्न मन लाग्यो, रहर जाग्यो दाइ एउटा।
रहर जाग्यो।
अनि भइसकेपछि म यसमा हाम्रो अनिल कपुर सरलाई चाहिँ म एकदमै thank you भन्न चाहन्छु उहाँलाई चाहिँ।
ए भेट भयो अनिल कपुरसँग नि?
दाइ हाम्रो पर्फर्मेन्स हेर्न आउनुहुन्छ उहाँ चाहिँ।
ए
यो भयो कस्तो भने दाइ, म चाहिँ थिएटरमा काम गर्थेँ दाइ।
हजुर,
थिएटरमा काम गर्दै गर्दा त्यो थिएटरमा काम गर्ने बेलाको स्टोरी पनि फरक छ दाइ मेरो। फेरि जेबमा पैसा थिएन दाइ, म त्यो थिएटरमा काम गर्न चाहन्थेँ।
भनिदिनुहोस् न।
त्यसको वार्षिक 3.5 लाख रुपियाँ पैसा पे गर्नु पर्थ्यो।
हजुर।
अब म कहाँबाट ल्याउने त्यत्रो पैसा? अनि फेरि मैले के गरेँ भने आइडिया, त्यो थिएटरमा चाहिँ झाडु पोछाको काम माग्न गएँ म। फेरि त्यहाँभित्र घुसेपछि मैले काम सिक्न पाउँछु भनेर 3 महिनासँग चक्कर लगाएँ दाइ म त्यहाँभित्र। जति कतिखेर तिनको त्यो कामवाला भाग्छ होला, कतिखेर मलाई त्यो काममा लगाउँछन् भनेर। त्यो केही मारेर नभाग्ने दाइ, जान्छु अब भाग्यो कि भाग्दैन, अब भाग्यो कि भाग्दैन। फेरि चाहिँ त्यहाँ मैले त्यो मेन गेट के भन्छ त्यो गेटका मान्छे हुन्छ नि, त्यो सिक्युरिटी गार्ड, उहाँलाई भनेको थिएँ दाइ जसरी भए पनि यो मान्छे भाग्यो भने मलाई बोलाउनु होला, प्लिज मलाई लगाउनु होला काम भनेको।
ओहो,
त्यहाँ दाइलाई सोध्छु, अझ भाग्दैन भाइ, अझ भाग्दैन भाइ। एक दिन बल्ल तल्ल गएँ दाइ, मेरो किस्मत चम्क्यो सोचेँ। भित्र गएँ, गइसकेपछि काम मात्रै गराउँछन्, मलाई सिक्न दिँदैन नि। अब उता म जबरजस्ती बिना बजा काम भइरहेको बेलामा पनि बिचमा झाडु लगाउन जाने भएँ कि त्यो, ताकि केही चिज देखियोस् म त्यो पक्र्छु भनेर।
ए आउँछ कि भनेर।
अनि 3 महिना भयो केही नहुने भयो, सिक्नै नपाइने भयो। अनि यतातिर पर्फर्म चलिरहेको थियो एउटा मुभीको लागि, अनिल कपुर सर, नाना पाटेकर सर आउनुभएको थियो केही आर्टिस्टहरूलाई सिलेक्ट गर्नुको लागि।
ओहो,
अनि फेरि त्यसै बिच मैले पनि हातमा मेरो झाडु थियो, म एक्ट गरिरहेको थिएँ सिसामा। त्यो कसरी अनिल कपुर सरको त्यहाँ आँखा ठ्याक्कै त्यहीँनिर परिदियो क्या त्यो।
ओहो,
उहाँले मलाई बोलायो भने तँ नेपाली है क्या भन्यो। यस मैं नेपाली हूँ सर। तो एक्टर है क्या? नहीं मैं एक्टर नहीं हूँ, मैं झाड़ू पोछा करता हूँ सर भनेछ। सीखना चाहता है सर? मैं तो मेरे दिल की बातें छीन लिया आपने। अनि उहाँले के भन्नुभयो, इधर आओ, इसको जो है इसको सिकाओ, इसको ये सीखना चाहता है नेपाल का लड़का, ये कुछ करना चाहता है, इसकी चेहरा।
भनेको अनिल कपुरले तपाईँ झाडु कुचो लगाएको देखेर सिकाउन खोज्नुभयो।
हजुर सर, हजुर हजुर। उहाँले सिकाउनु खोज्नु, म अलिकति केही एक्ट गरिरहेको थिएँ, उनले देखेर चाहिँ उनको नजर पऱ्यो। पढिसकेपछि उहाँले भन्नुभयो मेरो जिन्दगी त्यहाँदेखि परिवर्तन भयो दाइ। अनि फेरि मैले पछाडि फर्केर हेर्नु परेन, ब्याक टु ब्याक मैले चाहिँ भित्रै स्कलरसिप पाएँ, त्यहीँभित्रै टप गरेँ, राम्रो राम्रो गरेँ। अनि पछिल्लो समय फेरि अझ झन् झन् राम्रो राम्रो हुँदै गयो बेस, तर काम नपाउने भयो दाइ।
ओहो,
काम चाहिँ के हुँदो रहेछ भने दाइ इन्डियातिर पनि आफ्नोलाई मात्र हेर्ने रहेछन् कि त्यहाँ खासै गरी। बडो दुःखको विषय त त्यही छ, त्यहाँ त सिर्फ आफ्नो आफ्नो मात्रै हुँदै। अनि भइसकेपछि त्यहाँबाट पनि कोर्स कम्प्लिट भइसक्नुभन्दा पछि पनि मलाई आशा के थियो भने यो थिएटरले चाहिँ हामीलाई काम दिन्छ, भोलिको दिनमा काहीँ न काहीँ दिन्छ। नवाजुद्दिन सिद्दिकी पनि त्यहाँबाट निक्लिनु भएको, यो थुप्रै आर्टिस्टहरू पनि त्यहाँबाट गरेर जानुभएको भन्ने कुरा सुनेको थियौँ हामीले। पछि केही भएन दाइ, नहुँदाखेरि फेरि अब हार मानियो, ल अब केही हुँदैन, ल अब यतातिर जानु पऱ्यो भन्ने भयो। फेरि मैले वर्कआउट गर्न थालेँ दाइ, काम पाइन्छ कि भनेर दुनियाँदारी गरेँ, बडीमा इन्जेक्सनहरू दिएँ दाइ, सेन्थोलहरू युज गरेँ। त्यसैको कारणले मेरो हार्ट प्रेसरमा दिक्कत भयो, हार्टमा दिक्कत भयो दाइ, लङ्सहरू ड्यामेज हुन थाल्यो।
ओहो,
अनि मेरो त झन् झन् डिप्रेसनमा जाँदै जान लागेँ त म त, उल्टो उल्टो हरकत भयो मेरो लाइफ।
काम नपाएर।
बडो मुस्किलले म चाहिँ अहिलेसम्म यहाँसम्म पुग्यो भनौँ। अहिले त राम्रो छ भगवान्को कृपाले।
अब त तपाईँले चेकअप गर्नुभयो, केही छैन हेल्थमा?
दाइ अझै छ प्रब्लम छ, दाइ, हार्टमा चाहिँ प्रब्लम छ मेरो।
केमा प्रब्लम? त्यो चाहिँ तपाईँले ड्रग्सहरू नै युज गर्नु पऱ्यो
हजुर हजुर, यो मैले क्याफिन धेरै युज गरेँ दाइ, क्याफिन, कोकिन, क्याफिन, सरी तपाईँ कोही पनि नगर्नु होला, यस्तो कुरा नगरिदिनु होला, किनभने म चाहिँ मैले यो उल्टो सिधा हरकत गरेँ।
होइन? हो, होइन, तपाईँ त हाम्रो पाठ हुनुभयो, पहिलोचोटि यो कुरा सेयर गर्दै हुनुहुन्छ, कस्तो?
फर्स्ट टाइम डिप्रेसनमा थिएँ, यो मैले सेयर गरेको थिएँ, तर यो कुन कारण चाहिँ थियो त्यो चाहिँ सेयर गरेको थिएन।
ओ my God,
मैले यही कारण मैले गरेँ दाइ उल्टो सिधो हरकतहरू। मेरो बडीको एक पार्ट यस्तो छैन जुन म घोडालाई लाउने इन्जेक्सन पनि लगाएको छु दाइ मैले,
बाफ्रे बा,
त्यसो पनि गरेको छु दाइ। त्यो आफ्नो बडी पार्ट हेभी बनाउनुको लागि, हाइट सानो, 115 किलो वेट, अनि मैले बलिउडमा काम पाउँछु भनेर गरेँ सर यो सबै।
ए हाइट बढ्छ भनेर
न हाइट बढ्छ भन्ने नै अलिक हेभी अलिक डेन्जर देखिनको लागि। त्यो मलाई के भन्यो भने एकजना हाम्रो प्रड्युसर हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने ज्यान हुनुपर्छ बलिउडमा काम गर्नुको लागि, तपाईँको ज्यान छैन, तपाईँ सानो हुनुहुन्छ, तपाईँ चाहिँ ज्यान बनाएर आउनुहोस् भन्नुभयो। मेरो दिमागमा के बस्यो भने हामी कामको भोको, मलाई गर्न चाहना थियो। मैले के सोचेँ भने मैले चाहिँ यसो गर्दा होला जाए सायद बेटर। मैले उल्टो सिधो हरकत गरिसकेपछि बडीले पनि राम्रो फिनिसिङ पायो। पाइसकेपछि मैले त्यो गलत हरकत गर्न थालेँ, झन् झन् मलाई मजा आउन थाल्यो, मलाई झन् हेभी देखिन थालेँ, झन् डेन्जर हुन थाल्यो। तर त्यसले गर्दा पछाडि यत्रो ठुलो नोक्सान हुन्छ, मेरो यत्रो ठुलो टेन्सन हुन्छ भन्ने चाहिँ थाहा थिएन मलाई चाहिँ। अचानक रातको 2 बजी मलाई चाहिँ हार्ट एट्याक आयो हो, 2 बजीतिर मलाई म ढलेको चाहिँ थाहा छ मलाई, त्योभन्दा पछि मलाई थाहा छैन म कतिखेर कहाँ के भयो। अनि बडी डिहाइड्रेट भयो राति कति 1:30 बजीतिर बडीको पानी अचानक त्यो चाहिँ लुज मोसनमै पुरा खतम भइदियो दाइ। 13 दिनका दिन म यति पातलो भइदिएँ कि दाइ, हुन्छ नि शरीर निचोडी फाले टाइपको, त्यत्रो हेभी बडी। अहिले पनि मेरो शरीरमा पुरा चिरे जस्तो छ कि दाइ, त्यो पहिला फाटेको शरीर हुन्छ नि त्यो चिरे टाइपको, अहिले पनि निशानहरू टोटली छ पुरा। अनि भएर फेरि त्यो जुन नसा गरेको थिएँ नि दाइ, त्यो नसाले ताकत यस्तो दिँदो रहेछ नि दाइ। हेर्नु यो बाइक चाहिँ त्यसै कानमा राखिदिन्थेँ दाइ म, त्यस्तै मेरो आफन्तीहरूलाई पनि थाहा छ, अहिले पनि मेरो भिडियो होला, ट्र्याक्टरको पछाडिको ट्रालो हुन्छ नि त्यसलाई त्यति गन्दामा राखिदिए, खिचिदिन्छु मजाले।
है, त्यो सकेर होइन कि तपाईँलाई त्यो अर्को खालको तागत दियो नसाले,
त्यो त्यो अर्को खालको ताकतले त्यो मानवभित्र त कमसेकम धेरै धेरैमा 1 क्विन्टल उठाउनुभन्दा बढीको चाहिँ ताकत हुँदैन मानव शरीरमा, त्योभन्दा ताकतवर चाहिँ हुँदैन मानव शरीर। त्योभन्दा बेसी यदि ताकत छ भने त्यसमा केही न केही मिसावट छ, कोही न कोही होला अर्ग्यानिकवाला, त्योभन्दा धेरै बेसी उठाउनेवाला, नभएपछि नर्मल मान्छे चाहिँ गाह्रै हुन्छ दाइ।
त्यो भने एबनर्मल हुनै पर्यो तपाईँको, तपाईँले नसोच्ने नसक्ने कुरा पनि बोकिदिनुहुन्छ
बोक्दिनँ, त्यो चाहिँ भयो दाइ।
है।
अनि त्यसको सिम्टम्सहरू अहिले पनि कहिलेकाहीँ देखा पर्छ दाइ मलाई चाहिँ, कहिले कहिले बेसी रिस उठिदिने दाइ होइन, कहिलेकाहीँ बोर लागिदिने त्यत्तिकै पनि बिना वजह, त्यत्तिकै झनक्क पनि रिसाइदिने, कतिखेर हुन्छ नि त्यो गाडी जाने बेलामा पनि सही गएको हुन्छ नि त दाइ, ए लात्ताले हानेर उता हिर्काइदिउँ साला, त्यस्तो टाइपको मन हुन्छ दाइ। त्यो भनेको त्यो मेरो होइन नि, त्यो त्यसले गर्दा भए हो नि त, त्यो मानवले त कहाँ त्यत्रो सोच्न सक्छ दाइ। त्यो खालको वातावरण सिर्जना भयो दाइ।
ओहो,
मैले दुःख खाएँ दाइ, एकदम दुःख खाएँ मैले। म आज भन्नुपर्दा हुन त त्यही परिवारले गर्दा म आज यो स्थानमा छु र त्यसै परिवारले गर्दा म टुटेको पनि छु दाइ। कस्तो भने मलाई सपोर्ट चाहिँ भएन क्या दाइ, फ्यामिलीबाट सपोर्ट भएन। बाबा आमा एकदम सिम्पल, उनीहरूलाई केही मतलब नहुने जीवनमा। अब मेरो फ्यामिली आफ्नो, म एक विवाहित मान्छे हो दाइ, म चाहिँ 3वटा मेरो बाबुहरू छन्, केटाकेटी केटाकेटी छन्।
थाहा भयो।
अनि मेरो वाइफ पनि त्यस्तो कि म उसलाई पनि बिचारलाई केही मतलबै नै थियो। कोही यो यसो अलिकति हुन्छ नि त, ल ठिक छ नि त, तिम्रो पछाडि म छु, हामी छौँ, गर्नुपर्छ भन्ने टाइपको न भएन त्यो, त्यस्तो खालको भयो दाइ जीवन।
त्यो तपाईँलाई परिवारको सपोर्ट नभएको महसुस चाहिँ गर्नुभएछ है।
एकदम एकदम एकदम
त्यसैले पनि त तपाईँलाई झन् ऊर्जा त बढ्यो नि, कसैको साथ छैन, म त आउनै पर्यो काहीँ न कतै त भनेर।
एकदम एकदम
एक त तपाईँ जुन फिल्ड रोज्दै हुनुहुन्थ्यो त्यो कमाइको बाटो थिएन, अहिले पो तपाईँले सोसल मिडियाको कारण त्यति धेरै भनौँ न झन्डै 1 करोड नजिक कमाउनु भयो, त्यो पनि 5-6 महिनाको अवधिमा।
एकदम
त्यो यत्रो लामो समय तपाईँले नकमाएका दिनहरू पनि त छन् नि।
एकदम दाइ, एकदम। कठै कहिले कहिले त खुर्सानी खानु पाउँदिन्छु दाइ गाउँ त, साँच्ची भने खुर्सानी खानु रुपियाँ हुँदैन, पल्ला गरेर माग्नु पनि कसरी माग्दो त दाइ, फेरि म ल्याउनु आज पर त्यो पर के दोकान बन्द रहेछ, उसै भन पैसा हुँदैन दाइ, चाल लाउनु पर्थ्यो नि, झुट बोल्नु पर्थ्यो नि कतिखेर, त्यो खालको हुन्थ्यो भए कहिले नुन माग्नु पर्ने, कहिले तेल माग्नु पर्ने, कहिले हदेलो माग्नु पर्ने दाइ, त्यस्तो खालको हुन्थ्यो।
ओहो ओहो।
पैसा पनि कमाइँदै, अनि पैसा कमाइसकेपछि फेरि बुद्धि चाहिँ भ्रष्ट भयो क्या दाइ मेरो चाहिँ।
ए हजुर।
बुद्धि कस्तो भ्रष्ट भयो भने यो पैसालाई हामीले चाहिँ युटिलाइज सही तरिकाले गर्नुपर्छ, पछि काम आउने भन्ने टाइपको रहेन क्या मेरो दिमाग। पैसा आयो 5 स्टारमा खान जाने, त्यत्तिकै पनि साथीहरूसँग त्यो तरिकाले चाहिँ खर्च गरियो दाइ। अहिले आएर दिमागमा आएको थियो, अब अहिले त्यो पैसा छैन, गाह्रो छ अहिले त, सबैलाई थाहा छ सोसियल मिडिया कस्तो छ, उसरी ठिकै पनि छ, अरूभन्दा त राम्रै छ अहिले।
होइन, छँदै छैन, तर सोसल मिडियाले तपाईँलाई बाँच्ने रमाउने आधार त दिएको छ नि। हिजो तपाईँ अरूको चाहिँ एउटा थिएटरमा सिक्न जाँदाखेरि भाँडा माझ्नुपर्ने, चाहिँ झारु कुचो लगाउनु पर्ने व्यक्ति हो नि त, त्यही दिपक होइन र तपाईँ, होइन?
एकदमै एकदम एकदम एकदम
आज सोसल मिडियाको कारण विश्वभर चर्चामा हुनुहुन्छ, त्यही दिपक त हो नि तपाईँ पनि, होइन?
एकदम एकदम
आज यो सबैको मनमा बस्दै गर्दा त्यो बेलामा त होइन इन्डियाको सबै मिडियाको हेडलाइन हुनुभएको थियो, आज तकदेखि लिएर इन्डियन बिबिसी नेपाली सेवादेखि लिएर बिबिसी इन्डियादेखि सबै मिडियामा तपाईँ आइरहँदाखेरि चाहिँ ओहो एक दिन चाहिँ पाला आउँदो रहेछ भन्ने भयो तपाईँलाई?
एकदम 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 दाइ, एक दिन पालो आउँदो रहेछ, ढिलो चाँडो जस्तो भयो भने टाइम चाहिँ पालो चाहिँ आउँदो रहेछ दाइ। त्यो आर भारतले पनि हालेको थियो दाइ, मेरो आर भारतले पनि हालेको थियो, जसमा चाहिँ पछि त्यो आर भारतको मान्छेले बोलाउनु भयो मलाई। उहाँले के भन्नुभयो भने एउटा मुभी छ भाइ, मुभी गर्नुपर्छ भन्नुभयो। फेरि दोबारा तिनीहरूले सोध्नु भएन क्या एकचोटि। अब हुन त टाढाको मान्छे, हाम्रै मान्छे यहाँको सोध्दैन नि दाइ, उताको मान्छे सोध्ने भन्ने त कुरै रहेन। त्यस्तै छ। अब त्यसले के मलाई के सिकाउँछ भने त्यसले चाहिँ मभित्र काम गर्न अझै धेरै बाँकी रहेछ।
हो,
म चाहिँ यो सिक्छु दाइ, यसले बोलाएन नि मन दुखाउन भन्दा ममा त्यो खालको ट्यालेन्ट रहेनछ, अझै झन् मैले काम गर्नु।
अझै सिक्नुपर्ने रहेछ भन्ने तपाईँलाई भयो।
एकदम हजुर हजुर।
तपाईँ अछामबाट इन्डिया जाँदा चाहिँ एक्लै जानुभयो कि अरू कोही पनि हुनुहुन्थ्यो परिवारको सदस्य सुरुवातमा 10 वर्ष अगाडि इन्डिया जाँदा?
सुरुवाती दौरमा जाँदाखेरि मेरो एकदम फनी छ दाइ। त्यो कस्तो भने त्यो चाहिँ एकजना हाम्रो गाउँको हाम्रो परिवार टोलबाटका मेरा दाइ हुनुहुन्थ्यो।
भनिदिनु न।
दाइ चाहिँ पहिला यतादेखि इन्डिया जाने, अनि म स्कुल बाट आउँदै गरेको बेलामा ऊ पारी आफ्नो ससुरालीतर्फ जान लाग्थे, भेट भयो मेरो। इन्डियाबाट गएका मान्छे दाइ, गोरा चिट्टा बट्टाका चट्ट कपडा सपडा लगाइकन हुँदा दाइ होइन, हामी पारीबाट आयौँ। आइसकेपछि दाइलाई भेटाएँ, दाइ हात साथ मिलाइसकेपछि दाइ अरू ठिकठाकै हुनुहुन्छ भने ठिकठाकै छु भाइ भन्यो। दाइ या म पनि बसेर साह्रै चिन्ता भएको दाइ, मलाई पनि लैजानु भन्ने टाइपको कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने ठिक छ नि त जाउँ न त भन्नुभयो। भनिसकेपछि मैले भने हजुर काम के गर्नुहुन्छ? उहाँले के भन्नुभयो भने अफिसमा बस्छु, अगाडि ल्यापटप छ, ल्यापटप चलाउँछु, नास्ता नास्ता खान्छु, बस त्यही हो काम। तन्खा कति छ? नै 14,000 रुपियाँ तन्खा छ। ओहो, ल्यापटप चलाउनु पर्ने, खानुपर्ने, 14,000 रुपियाँ तन्खा, के गर्नु पर्नु पर्यो त स्कुल जाउँ, मेरो मनमा भयो। भइसकेपछि काहीँ नोकरी छन् कि त अर्को भनी सोधेँ। सोधिसकेपछि उनले भने छन्, कहाँ? मेरो अफिसमा। तेरो पनि क्या काम सेम हो, तर तेरो 8,000 रुपियाँ दिने हुन् भनिसक्यो। मैले दिमाग लगाएँ, तेरिका दिपक तँ यहाँ बस्नुहुन्न, 8,000 रुपियाँ खानुपर्छ तैँले, त्यो ल्यापटप चलाउनुपर्छ तैँले भन्ने भयो दाइ। त्यतातिरबाट मलाई त्यो यहाँ अफिसमा त्यो झाडु पोचा लाउँदा रहेछ नि दाइ, त्यो मैले के त त्यो ल्यापटप पनि कहाँ बसाल्दा पति यो झाडु पोचा हद्दा रहेछ नि यहाँ त, यहाँ ल्याइसकेछ, कोन्डो मोन्डो छडी जाँदो दाइ, यो कुरै झाडु घिसेका घिसै घिसेका घिसै त्यहाँ त नि। त्यहाँबाट भित्र यो त बिगाड भयो। त्योबाट आइकन पढाइ छाडिकन बेकार भयो। सुरु सुरुमा त रमाइलो लाग्यो, महिनामा वेतन आउनु थाल्यो, पैसा आउनु थाल्यो, रमाइलो लाग्यो। पछि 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 बुझ्दै जाँदा झन् अलि अलि नराम्रो हुन थाल्दै त्यस्तो भएको। त्यो चाहिँ खास गरी आज सायद यो भिडियो हेर्नुभयो भने दाइले पनि मजाले हाँस्नुहुन्छ होला, यो स्टोरी उनलाई बखुबी थाहा छ। जिन्दगीको यसो भयो दाइ। अब के भन्नु चाहिँ, अब हामी पहिलो कुरा त हामी यस्तो ठाउँका मान्छे दाइ जहाँ नेटवर्कको सुविधै छैन, एकदम अप्ठ्यारो ठाउँ छ, त्यहाँबाट नसिक्न मिल्छ केही कुरा, बडो गाह्रो छ दाइ।
हो त नि।
अब टाढै आइकन सिक्नुपर्ने हुन्छ, काठमाडौँ आउनु भन्नु सबैले सक्दैन दाइ।
हो त। बसेरै खाना पुग्दैन। अब आज 2-3 दिन बस्नुभयो, खर्चै आउला केही नभने 20-30 हजार हेर्नु त।
बिल्कुल। अब यहाँ काठमाडौँ यस्तो ठाउँ हुँदा यो खाजा खाए पनि 900 रुपियाँ चाहिँदो रहेछ यहाँ, 800-900 रुपियाँ चाहिँदो खाजा भन्दा यति यति के पर्ने चिउरा हाल्यो दाइ, त्यो भने चोना सोना हाल्यो, त्यो हल्ला बनायो, अन्त भ्याच्चबाट ल अब खाओ। म त त्यसो थाली त 9 खाउने कि 10 खानेबाटै म त त्यो अछाममा मान्छे पठाइदियो क्या, भ्याच्चै खाएला त्यसो हुन्छ।
है, तपाईँको बरु अछाममा सस्तो होला कि खाजा?
खाजा हाम्रा खाजा भनेपछि भट्ट र त्यो घोगा खाजा दिने भए यति दिएपछि त्यो पैसा परेन, खानु पनि मस्त लाग्छ, त्यो राम्रो लाग्छ।
त्यो त पैसै परेन नि। भनेपछि तपाईँले त्यो एउटा सङ्घर्ष सुरुवात गर्नुभयो होइन, अझ यति धेरै राम्रो पनि भइरहेछ।
हजुर।
त्यो बिचमा एकदमै सुन्न मन लागेको कि मलाई भन्दा त्यो भिडियो आयो नि जब तपाईँको 9 करोड बढीले हेरेको छ नि, त्यो भिडियोमा चाहिँ बढी चासो कुन ठाउँको मान्छेले दिए? नेपालीले या नेपालका नागरिकहरू, मन्त्रीदेखि प्रधानमन्त्रीहरूसम्मले दिए कि होइन सामान्य नागरिकहरूले?
नै दाइ, नेपालबाटै दिएँ। नेपालको ठुलो ठुलो मान्छेले ध्यान दिनुभयो एकदमै।
ए
सायद त्यतिखेर नेपालबाट ध्यान नदिदिएको भए र यहाँको ठुलो मान्छेले ध्यान नदिदिएको भए दाइ मेरो यत्रो चर्चा हुन्थेन।
ओहो।
अहिले हेर्नु, रुटिन अफ नेपालदेखि लिएर तपाईँको सबैजना जति पनि हुनुहुन्छ यहाँ अग्रज तपाईँहरू जस्तो हजुरहरूले सबैले गरिदिनु भयो भने दाइ, हजुरहरूले त्यो त न्युज नगरिदिएको भए सायद अगाडि किन बढ्थ्यो होला दाइ? बढ्दैन, भ्युज गए पनि थाहै हुन्थेन को पनि। त्योभन्दा पहिले पनि त मैले 51 मिलियन लिइसकेँ हो दाइ, 51 मिलियन, 27 28 मिलियन, 30 मिलियन, 40 मिलियन लगिसकेँ हो दाइ। त्यो नेपालको हिस्ट्रीमा त सबैभन्दा ठुलै हो दाइ त्यो पनि, 51 मिलियन ठुलै हो नि त है।
हो त,
भनेपछि फेसबुकमा त ठुलै हो नि त, अरू कसको होला त्यसमा?
कति हो कति हो नि 51।
भनेपछि त्यतिखेर नाम थिएन दाइ। यतिखेर नाम आउनु भनेको जस्तै यहाँ ठुलो ठुलो न्युज लालीगुराँसले भयो, तपाईँको यो के भन्छ हाम्रो रुटिन नेपालको भयो, अनि ठुला ठुला कान्तिपुरका
होइन, तपाईँको सेतो पार्टी, कान्तिपुर, रातो पार्टी सबमा आयो नि त्यो भिडियो त।
सबमा आयो। उहाँले गर्दा नै यो मेरो चाहिँ चर्चा परिचर्चा भयो दाइ, बडो खुसी लाग्छ दाइ यसरी सब।
त्यसपछि त तपाईँलाई फर्केर दुःखको त्यो दिन अन्त्य भएको हो नि त होइन?
एकदम एकदम दाइ, एकदम
घर पनि बनाउनु भयो कि अछामतिर?
नै दाइ। अहिले तयारी हुँदै, अहिले तयारी हुँदैछ दाइ, तयारी हुँदैछ, घर लिने तयारी हुँदैछ, घर लिने तयारीमा हो दाइ।
जग्गा सग्गा जोड्नुभयो? ए घरै लिने हो? बुवा आमालाई नयाँ घरमा राख्न मन छ?
एकदम दाइ एकदम। आमा बाबा अहिले पनि इन्डिया हुनुहुन्छ, उहाँलाई चाहिँ छिटोभन्दा छिटो नेपाल ल्याएर राम्रो घरमा राख्न एकदमै ठुलो रहर छ दाइ।
ए
अब केटाकेटी पनि त्यही पाहाडमै छन्, पाहाडबाट तल ल्याउन इच्छा छ, पढाउने इच्छा छ। जुन दिन मैले देखेँ त्यो दिन मेरो बाबाहरूलाई देख्नु नपरोस्। मेरो चाहना के थियो भने दाइ, जब मेरो छोरा बुझ्ने यो घर मेरो हो कि कसको भन्ने बुझ्छ नि दाइ, त्यहाँसम्म मेरो आफ्नो घर भइसक्यो हुनुपर्छ भन्ने मेरो मान्यता थियो दाइ। आज भगवान्को कृपाले त्यो पुरा हुँदा पनि भयो, त्यस्तो भइरह दाइ।
ओहो, ओके। मलाई अर्को एउटा एकदमै बुझ्न मन लागेको चाहिँ, पढाइ पनि बिचमा छोडेर इन्डिया जानुभयो, त्यसपछि पढ्न चाहिँ भयो कि भएन?
हजुर। नै दाइ, पढिनँ दाइ, पढ्ने वातावरण भएन दाइ।
पढ्नु भएन है?
त्योभन्दा पछाडि त झन् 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 ब्याग, त्यसै पनि पढाइमा एकदमै थर्ड क्लास म त स्कुल टाइमको पनि फेल, त्यो त बडो मुस्किलले रहने, त्यति चुक मात्र रहने सर मेरो त।
फेल भइदिइहाल्ने हो क्या?
त्यो म त यति ट्यालेन्ट विद्यार्थी हो नि सर। त्यो म 8 पढ्ने बेला त्यो मेरो अगाडि एकजना विद्यार्थी थियो सर, कृष्ण नामक व्यक्ति हुनुहुन्थ्यो, जो तिनले लेख्यो त्यही म लेख्थेँ सर।
ए हजुर
त्यो इङ्ग्लिसको पेपरको दिनमा त्यो अलिक छिटो भइदियो, मैले ढिला भएँ, लेख्नमा ठिकठाकै लेख्थेँ। त त्यसले त्यो मेरा एउटा आन्सर बाँकी थियो, त्यही बिचराले फट्टा फर्काएर त्यसले आफ्नो इन्ट्रोडक्सन लेखेछ दाइ।
हजुर,
त्यही क्वेसन त म त्यसैको इन्ट्रोडक्सन साथ दिएछु मैले, त्यही हो भनेर।
ल
स्कुलमा सरले बोलाउँदाखेरि अनि फेरि बाँकी त सबै ठिकै छ, बराबर ल्याएको छस्, यो त्यहीको इन्ट्रोडक्सन पनि सार्यो, यो इन्ट्रोडक्सन चाहिँ किन सार्यो भनेर भन्नुभयो।
नाम चाहिँ किन छोरी?
मेरो प्रिय दाइ हुनुहुन्छ यहाँनिर, मेरो बारेमा त उहाँलाई सोद्धा झन् ज्यादा थाहा होला म कस्तो मान्छे हो के हो भन्ने कुरा। उल्टो उल्टो काम मात्रै गर्ने दाइ, कसैको काँक्रा चोर्ने, कसैको के गर्ने, स्कुलभित्र त्यही तरिकाको हुन्थ्यो, सुर्ती खाने, तमाखु खाने, त्यस्ता खालको हरकत हुन्थ्यो
ओके, यो जे चिजबाट पनि तपाईँलाई एकदम राम्रो पनि भइरहेको छ होइन?
एकदम।
मलाई यो सबै हुनुमा चाहिँ मलाई लाग्छ कि तपाईँको मेहनत नै हो जस्तो लाग्छ। यो भेष परिवर्तन गर्दै गर्दै यो कालो टिका चाहिँ के को सङ्केत हो?
यो मैले अघि नै भने नि त, ब्ल्याक क्याट।
त्यही हो, बिरालो लखेट्ने।
हजुर, होइन, बिरालो लखेट्ने भन्दा पनि यो बिरालो हाम्रो यो नेपालतिर हाम्रो सनातन धर्ममा के छ भने कालो बिल्लोले बाटो काट्यो भने अशुभ हुन्छ भन्ने हुन्छ नि त। त्यसैको एउटा सङ्केत हो दाइ। यसको मिनिङ भनेको पछाडि भयङ्कर ठुलो छ। चोर्यौँ चोर्यौँ खाइसकेपछि आउनुभयो उहाँ चाहिँ, म चाहिँ त्योभन्दा तल सुत्दिएँ, बेडभन्दा त्यो डेस्कभन्दा तल सुत्दिएँ।
हजुर। ए
कुरोकानी भयो, फेरि पछि निक्लेँ बाहिरी। अनि एक दिन के भयो भने त्यो तमाखु खान्थेँ, मेरो आदत थियो पहिलादेखि तमाखु खाने, जी सुर्ती हजुर, 12 सालदेखि स्टार्ट गरेको थिएँ, अब त छोडिसकेँ अब सब कुरा।
यो गाउँमा हुँदै
अनि त्यो तमाखु
अनि हजुर
खाएँ, खाइसकेपछि बाँकी स्टुडेन्टलाई गन्ध आयो, दिपकले तमाखु खायो सर भन्यो। मैले यहाँ हालेको तमाखु माथि राखिदिएँ, यहाँ माथि। सरले बोलाउनु भयो, सरले बोलाइसकेपछि ए खै त्यो सुर्ती खै, सुर्ती छैन, ए चेक गर्नुभयो छैन, कहाँ छ त? बासा एकजना शेरबहादुर भन्नु थियो कि नाम, परिवहनको सेर दाइ, सेर दाइलाई मैले ए यो सर खुवाउने मलाई यो मेरो मुखबाट घसाडिदिए यसले, मैले खाएको चाहिँ होइन नमुको उसलाई पिटाइदिएँ बेबजा, मैले सोचेँ माथि हालेको छु यहाँ। पछि मलाई छोपेर अफिस लियो, अफिस लिइसकेपछि ल पानीको कुल्ला गरेर निल भनिदिनु भयो कि, पानीको कुल्ला गरेर निले दाइ यस्तो भयो नि दाइ त्यो दिन। सर पनि फेरि खत्रै हुनुहुन्थ्यो, अहिले पनि उहाँलाई म यहीँबाट सम्झिन चाहन्छु, हाम्रो बिएससी सर एकदमै मायालु सर, एकदम राम्रो राहुल सर हुनुहुन्थ्यो।
तर त्यो बेला चाहिँ खालि उल्फट्याङ गर्न मन लाग्थ्यो है।
बस्दा उटपट्याङ
हामीले नै गऱ्यौँ बच्चामा चाहिँ, त्यो 4-5 कक्षा पढ्दाखेरि।
मेरो त झन् सर म कहाँ के आउँदैन हेर्नु न, त्यतिखेर मेरो टाइममा अर्थशास्त्र पनि थियो र अनि अप्सनल म्याथ भन्ने थियो सर। हेर्नुहोस् म स्कुलमा त्यो यस्तो भयो, मेरो कस्तो भयो भन्नुहुन्छ भने म चाहिँ पछाडि बस्ने विद्यार्थी, केही आउँदैन केही आउँदैन, पछाडि सुर्ती मल्ने मल्ने भान्टी भान्टी सेलका सिट टुकेर अगाडि पढाइरहेको हुन्छन्, हामीलाई मतलब हुँदैन, पछाडिबाट डस्टर घुमेर आउँथ्यो क्या मन्टामा लाग्थ्यो मेरो, अरू केही काम।
हो, त्यो चाहिँ हो, के लिने भन्ने कुरा हो कि त।
म त्यो हामी तिनजना थियो, तिनजनाको नायिका मै थिएँ। अब मेरो कुरा मान्ने ती दुईजना, अब आफू अलि हेड भइसकेपछि उटपटाङ काम मात्रै गर्ने। अब फेरि पछाडि त्यो एक दिन के भयो भने अर्थशास्त्र र अप्सनल म्याथवालाको कुरा भयो, ल कसले कसले राख्ने भन्ने भयो स्टुडेन्टभित्र।
ए ए हजुर,
अनि म पनि कापी च्यापेर अप्सनल म्याथ राख्न गइदिएँ, सब स्टुडेन्ट हाँस्न लाग्यो भए त्यहाँ त।
ए अप्सनल म्याथ गर्छु भनेर।
मलाई सरले भन्नुभयो भित्र गइसक्यो, ए तँलाई अर्थशास्त्र आउँदैन त अप्सनल म्याथ क्याका लागि राख्छ तपाईँ बिचरा भनिकन, त्यसो भए ठिक छ त यो कुरा पहिले भन नि त भन्ने भयो। त्यो फर्केर आएँ। मेरो त यस्तो उल्टो उल्टो गर्ने, तर काम कहिले सक्सेस हुँदैन थियो त्यही मेरो लाइफमा चाहिँ, जे पनि आधा अधुरो मात्रै के, आधा अधुरो मात्रै हुन्थ्यो लाइफमा पहिला। त्योभन्दा पहिला यो काम म जीवनमा एउटा पाठ चाहिँ सिकेँ मैले यो कुराले चाहिँ, कहिले पनि तपाईँभित्रको दिलदेखि के के चिज चाहिँ आइरहेछ, तपाईँ के गर्न चाहनुहुन्छ हृदयदेखि नै जुन चिज तपाईँलाई गर्दा खुसी मिल्छ नि दाइ, त्यसले सक्सेस पुर्याउँदो रहेछ, सक्सेस दिलाउँदो रहेछ कि दाइ।
हो
जो मनभित्रैबाट मैले यो गर्दा चाहिँ मलाई खुसी मिल्छ है भन्ने काम छ नि, त्यसले चाहिँ सक्सेस दिलाउँदो रहेछ दाइ, नभए केही हुँदै हुँदैन दाइ, 100%।
हो, नत्र त गाह्रो छ। ओके, तपाईँले अर्को कुरा अहिले भर्खरै स्कुलको कुरा गर्नुभयो, तपाईँको त्यो स्ट्रगल पोइन्ट हो नि त, त्यो नपढ्दाको पछुतो चाहिँ अहिले हुन्छ कि हुँदैन?
हजुर एकदम एकदम दाइ, एकदम एकदम। कोही कोही अङ्ग्रेजी फटाफट पढेर आउँछन् दाइ, कोही कोही मेसेज गरेर आउँछन् दाइ, त्यतिखेर बेलामा ल यार गरिदियो भन्नु भने छैन दाइ, मजा आउँदैन।
छैन। अझ तपाईँको भिडियो त ओल्ड वाइज हुने हो नि त, होइन?
त्यही त दाइ, गरिदियो भन्नुहुन्छ।
अङ्ग्रेजी जाने भए।
अनि कहीँ भिडियो पोस्ट गर्दाखेरि पनि दाइ माथि अङ्ग्रेजी लेख्नुपर्छ नि त दाइ, त्यो अङ्ग्रेजी लेख्दै भन्नु छैन दाइ। एकचोटि मैले आफैले पनि, म आफू धेरै उटपटाङ भएको कारणले गर्दा अलिअलि मलाई पनि अङ्ग्रेजी आउँछ। बसबाट नेपालबाट इन्डिया जाँदै थिएँ दाइ, त्यो एकजनाको बिचराको गर्लफ्रेन्डसँग कुरा हुँदैथ्यो दाइ, गर्लफ्रेन्ड चाहिँ अङ्ग्रेजीमा कुरा गर्ने, ऊ बिचरा चाहिँ नपढाएको, तल माया हाय के छ खबर भनिकन लेख्यो केटीले, उसले भन्यो दाइ क्या लेख्यो भन्यो, मैले लेखिदिएँ तेरो बामरला लेखिदिएँ आफू होइन। तलबाट रिसाइकन स्टिकर पठायो राता राताबाट, दाइ यो के पठायो, मैले भने यो गोला पठायो त कन, यो मायाले पठाएको राताबाट गोला मायाले हुन्छ। अन्त तलमा ऊ पनि गाली दिन थाल्यो होइन, गाली दिन थालिसकेपछि उसले गाली एकदम नराम्रो गाली दियो, अबदेखि कल नगर्नु कुकुर त्यो टाइपको गाली दियो। उसले भन्यो दाइ के भन्यो, तँ बिना म बाँच्न सक्दिनँ भनेको छ भाइ, उसलाई भनिदिएँ होइन। भनिसकेपछि अनि फेरि दाइ तपाईँ यहाँबाट लेखिदिउ न दाइ, म पनि तँ बिना बाँच्न सक्दैन भनिकन लेखिदिएन भने, रानी आजदेखि कल गऱ्यो भने मर्ने त अब दाइ मैले लेखिदिएँ दाइ। त्यो बिचराको बेरेको पछि मैले गाली दिएर अब दाइ यस्तो यस्तो उटपटाङ काम गर्थेँ। पछि मैले तिन दुइटैलाई मिलाएँ फेरि, मैले भने मैले लेखेको थियो, मैले
ए भनेको नेपाली रमन, इङ्ग्लिस रमन भन्ने कि इङ्ग्लिसबाट चाहिँ होइन कि इङ्ग्लिसको रमनमा तपाईँले च्याट गर्नुहुन्थ्यो? ए
उसले मलाई देखाउँथ्यो, मैले उल्टो उल्टै लेखेर पठाइदिन्थेँ।
उसले चाहिँ त्यो बुझ्दैन थियो बिचरा, नेपाली भाषा बुझ्ने उहाँले।
न बुझ्दैन बेचारा केटाले।
ए
नेपाली पनि बुझ्दैन दाइ उसले चाहिँ, खासै नेपाली पनि लेख्नै आउँदैन बिचरालाई चाहिँ।
अनि बिचरा त्यो अनि बरु भोइस म्यासेज गरे भए हुन्थ्यो नि त।
त्यसो हुँदैन नि दाइ, त्यतिखेर गर्दैन। अनि त्यस्तो खालको हरकत गरेँ दाइ मैले चाहिँ।
ए भनेको त्यो पहिलादेखि नै चकचके चाहिँ बहुत
भयङ्कर चकचके दाइ, काम उल्टा उल्टा।
यसो साथीहरू कुटे खाएको, साथीलाई कुटेको चाहिँ सही छैन स्कुलबाट।
साथीलाई प्रायः कमै कुट्या चाहिँ कमै होला दाइ, साठ खाएको धेरै छु म, कुटाइ धेरै खाएको छु मैले।
ए कुटे नै खाने?
दाइलाई थाहा छ, दाइ हाँस्नुहुन्छ उतातिर। कुटाइ धेरै खाएको छु सर। कुटाइ कस्तो भने चकचके जसलाई पनि सक्छु भन्ने होइन, ल म ताकतवर भन्ने। एक दिन कस्तो भयो भने मेरो गाउँमा एकजना छ क्या, त्यो उटपटाङ मान्छे त्यो पनि, त्यसले भन्यो यार दिपक यसले सक्छस् न भन्यो, ठुलो यत्रो हार्छु भनेपछि फेरि यार मेरो बेइज्जती हुन्छ, सक्छु भनिदिएँ दाइ। गएँ लड्नु गएको दाइ, एक साट हान्दा मात्रै मैले हात आउँदा मात्रै देखेँ आउँदै, त्योभन्दा पछि म कहाँ पढाएको थिएँ थाहा पाएन मैले। नाकामा बाफर होला आएका स्याङ्क हान्यो, कान जाली झ्याप्पै बाँडेर रहेछ त्यसले, दिउँसो तारा देख्यो दाइ त्यसले हान्दाखेरि।
बिचरा।
त्यस्तो पनि पाएको छ दाइ।
अनि जे भए पनि एउटा सङ्घर्षको समयमा चाहिँ साथीभाइसँग चल्दा चाहिँ मजै आउँछ।
एकदम एकदम माया चाहिँ लाग्छ दाइ। म अझै पनि के भन्छु भने दाइ, यति मान्छेले मलाई मेसेज गर्नुहुन्छ, माया देखाउनुहुन्छ, म मायाको अझै भोको छु दाइ। कसैले मलाई झुटोमा मलाई यदि कसैले मलाई फसाउनु छ भने नि दाइ, मलाई माया गर्छु भन्दा पुग्छ दाइ। कसैले झुटो माया दिँदा पनि म चाहिँ एकदम खुस हुन्छु दाइ, साँच्चीकै मलाई मेरा आफ्ना रहेछन्, मलाई माया गर्दा रहेछन् चाहिँ लाग्छ दाइ। जीवनमा मायाको चाहिँ हमेसा भोको छु दाइ, रियली
ओके, माया भन्ने चिज नै त्यस्तै हुन्छ।
एकदम दाइ।
विवाह पनि मायाबाटै भयो कि या मागी भयो?
मेरो चाहिँ दाइ यो विवाह चाहिँ मागेकी विवाह होइन, मेरो मायामै भएको। तर अब गाउँ परिवेशमा त्यसै त हो नि दाइ,
ओके, भनेको गाउँकै छोरी भगाउनु भयो कि पछि मतलब मागेर पनि त यसो खर्च नगर्ने भनेर भगाउनु भयो कि होइन बाजे बजाएर बिहे गर्नुभयो?
त्यस्तै छ। हजुर। भगाएर पनि फेरि पछाडि हामीले बाजा त बजाएनौँ, अलिअलि अलिअलि गाउँमा रमाइलो गर्ने काम चाहिँ गरियो।
ए, कसरी भयो त त्यो मतलब विवाह चाहिँ, विवाहको समय चाहिँ सम्झिनु न, स्कुलसँगै पढेको साथी हो कि या के हो?
विवाह पनि मेरो बडो रमाइलो छ सर।
ल सुनौ।
नजिककै मान्छे, भर्खर भर्खर इन्डियाबाट गएको म केटी, त्यो केटीलाई अब उतिखेर त इन्डियाबाट गएको गोरो चिट्टो बट्ट भ्याएको होइन, पेट्ट मोट्याएको म भनौँ, च्याट्ट हद्दो आँटो ता दीर्घ बारसम्म भएको म भनौँ। भइसकेपछि त्यो भनौँ पुलिक्क भयो त्यो केटी भनौँ। अन्त त्यसले सोध्यो अरू के छ निकाइ छ कि, त्यसलाई उत्तिकै त्यत्तिकै कहाँ बस्दा छ, उसै पनि मैले त तराई, उसै पनि तराई भने जस्तो उसले चाल लाग्यो प्यारे हो। चाल लगाइसकेपछि उसलाई थाहा छ सबै कुरा, यो झुटो हावा बोलिरहेको भन्ने थाहा छ। त्यत्तिकैमा बिहा भयो। माया थियो बिचारी, माया गर्थ्यो उसलाई, राम्रो थियो मान्छे। स्कुल टाइमदेखि पनि चिनेको थियो र पछाडि गएर जाँदाखेरि त्यहाँ चाहिँ बिहा भएको थियो।
बिहा भयो। भिडियोतिर देखाउनुहुन्छ कि हुन्न भाउजूलाई?
अहिले हुन्छ कहिलेकाहीँ
यसो कमेडी गर्न उहाँ चाहिँ कतिको रुचाउनुहुन्छ?
नै, उसलाई इन्ट्रेस्ट छैन त्यति। अहिले पछिल्लो समय अब अलि रिलको जमाना भएको कारणले गर्दा अलिअलि रिल बनाउँथेँ, नभए त्यो उसलाई त्यति धेरै इन्ट्रेस्टै छैन उसलाई।
छैन? ए, बनाउनु चाहिँ बनाउनुहुन्छ उहाँले नि?
बनाउँछ कहिलेकाहीँ उसले चाहिँ।
तपाईँसँगै बनाउनुहुने कि?
होइन, मसँग म घरमा भएको बेलामा त बनाउँछ। अब घरमा बिचरालाई केटीकै चिन्ता हुन्छ अब यो कुरा भन्दा पनि। त्यही हो।
ए, त्यही भएर जस तपाईँको चाहिँ कामप्रति उहाँको निकै सपोर्ट छ।
सपोर्ट भन्दा पनि उसलाई केही मतलब छैन, शरीर सम्बन्धीप्रति केही मतलबै छैन। ऊ आफ्नै घर गृहस्थीमा मस्त। अब म के गर्दैछु कस्तो गर्दैछु, उसलाई चाहिँ राम्रो चाहिँ हुनु पर्यो, राम्रो चाहिँ हुनु पर्यो।
ओके, तपाईँसँगै चाहिँ जस्तो विवाह त्यो अब जुन बेला तपाईँ लाहुरे भनौँ न, इन्डियन लाहुरे भनेर विवाह गर्नुभयो, पछि उहाँलाई त थाहा भयो ए केटो त इन्डिया गएर नि बरालिरहेको रहेछ भनेर थाहा पाउनुभयो नि, त्यो बेला चाहिँ के भन्नुभयो विवाहपछि?
त्यतिखेरसम्म त लगभग बिहा गरेको 7-8 महिना भइसकेको थियो। त्यो भनेर पनि सम्भव थिएन, उसले जानै पर्ने हुन्थ्यो मेरो साथ।
लिएर जानुभयो इन्डिया?
तर म बिहे गर्नुभन्दा पछि चाहिँ माया असाध्यै गर्थेँ म चाहिँ मेरो वाइफलाई।
विवाह अगाडि चाहिँ माया भएन,
माया भन्दा पनि त्यो समय पनि एकदम सर्ट समय भयो। खै कस्तो कस्तो भयो बिहे पनि, त्यो 2-4 दिनभित्रभित्रै होइन, त्यो 1-2 दिनभित्रभित्रकै चिनजानमा चाहिँ, चिनजान त पहिलादेखि नै थियो, 1-2 दिनको कुराकानीमै बिहा भइदियो भनौँ न।
मतलब फ्यामिलीले मागे नै हुने रहेछ त, अनि किन मागी विवाह भने त?
नै नै माघी विवाह होइन नि दाइ, माघी विवाह नै पहिला भागी विवाह हो, पछि चाहिँ अलिकति रमाइलो गरियो, मतलब माघी विवाह टाइपकै भयो त्यो।
भागी विवाह भन्नुभयो, त्यसपछि मागी विवाह भयो। ओके, अनि ससुरालीहरूको चाहिँ कतिको सपोर्ट रह्यो बिचमा? अब विवाह गरिहाल्नुभयो, श्रीमती नै पाल्न पर्ने, बच्चा नै पाल्न पर्ने, इन्डियामा त गाह्रो छ, कतिको सपोर्ट थियो?
सपोर्ट थियो, उहाँहरूको पनि सपोर्ट थियो राम्रै राम्रो। उहाँहरूले अहिले पनि सपोर्ट।
तपाईँले कहिलेबाट चाहिँ पैसा कमाउन थाल्नुभयो?
पैसा कमाउनु थालेको त दाइ म कमसेकम 16 सालदेखि नै हो, 16 वर्षको थिएँ त्यहाँदेखि सुरुवात भयो पैसा कमाउनु थालेको। तर बचाउनु चाहिँ बचाइएन दाइ त्यतिखेर त। अब
बचाउन थाले बल्ल अहिले होला।
अहिले पैसा बचाउनु थाल्यो।
ऋण धनहरू काहीँ छैन, ऋणहरू छैन तपाईँको हातमा?
कर्ज दाइ, अब कर्ज त नहुने कुरा भयो नि दाइ, अहिले पनि छ। अब अहिले के के काम गरिरहेको छु म, त्यो कामले पनि कर्ज लागेको नाम नभए अब भइहाल्ला, त्यो त तिरिहालिन्छ।
के काम भन्न मिल्छ?
काम त्यही घर बनाउँदैछु दाइ म।
ए, त्यो त तपाईँको राम्रो भयो। अछाममै बनाउने कि अरू ठाउँमा रोज?
नै दाइ, अब अहिले यतैतिर भनेको छु, अब हेर्नुपर्छ दाइ कस्तो हुन्छ। अब त्यो चाहिँ सामाजिक नै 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 काठमाडौँ नै दाइ, त्यही सुदूरपश्चिमतिरै धनगढीतिर
यतै होइन, काठमाडौँमै रोज्न थाल्नुभयो भने धनगढीतिर? ए अँ त फेरि तपाईँहरूको त काठमाडौँ धनगढी हो नि त होइन?
त्यहीँतिरै। अँ अँ
त्यहाँ त धनगढीमा जग्गा लिएपछि त धनी भइहाल्यो एक चरणको होइन?
अँ त्यस्तै अलि त्यो धनी भन्दा पनि दाइ त्यो ठाउँ भनेको कस्तो भने अलि मध्यम ठाउँ भनौँ न, यतातिर काठमाडौँ आउनु पनि सजिलो, यतातिर इन्डिया जानु पनि सजिलो, त्यो हजुर अछाम जानु पनि सजिलो, त्यो बिच पर्छ हाम्रो चाहिँ।
त्यसै भएर अछाम जानु नजिक।
भन्यो न जग्गा सग्गा लिइसकेँ भनेर।
अनि त्यो लगभग लगभग भन्न सकिन्छ दाइ।
ए जग्गा लिइसक्नुभयो, अब घर बनाउनु मात्र बाँकी रह्यो।
घर सर अब तयार गर्नु पऱ्यो दाइ। अब जग्गाको पनि केही कामहरू बाँकी छ, त्यो कामहरू बाँकी भइसकेपछि घर सर लगाइसकेपछि त्यहाँभन्दा पछि सोसलाइज भइहाल्छ।
तपाईँ जेठो छोरा?
हजुर म जेठो छोरा घरको।
जेठो छोरा है। अनि बुवा मम्मी चाहिँ किसानी नै हुनुहुन्थ्यो पहिलेदेखि नै?
हजुर किसानी हुन्, बाबा मम्मी किसानी हुन्। अनि
बुवा मम्मीले चाहिँ केही गर्नुहुन्थ्यो त्यस्तो कामहरू पहिला?
बाबा मम्मी चाहिँ गिदाउडा हुन् के, राम्रो गीत भन्नुहुन्छ उहाँहरू चाहिँ पहिलादेखि।
ए हो,
हजुर गीत ह्यान्ड टु ह्यान्ड मिलाउनुहुन्छ उहाँहरू चाहिँ, फ्री स्टाइल टाइप।
ए
अब मेरो घरमा प्रायः आर्टिस्टै हुनु भने पनि भयो, सबैजना गाउने गाउने बजाउने गीत गाउने।
त्यो त देखियो, तपाईँबाटै बुझ्यो।
हजुर
मैले त्यही भएर अघि नै सोधेको थिएँ नि केही थियो लक्षण गाउँको भनेर। ए
अब मेरो घर परिवारमा त्यसै बहिनीहरू पनि राम्रो गाउँछिन्, तर अवसर नपाएर उनीहरू त्यही ब्याक भएको छन्।
अनि तपाईँ जेठो छोरा,
मभन्दा जेठी एउटा दिदी हुनुहुन्छ, भाइमा जेठो म हो, छोरोमा जेठो म।
छोरोमा जेठो भने मैले, जेठो छोरा भइसकेपछि सबै जिम्मेवारी तपाईँ काँधमा पऱ्यो।
हजुर भन्दा पनि मैले त्यो जिम्मेवारी चाहिँ मलाई परेन दाइ खासै। झुट बोल्नु राम्रो हुँदैन। मेरो बाबाले मलाई त्यो खालको पढ्न दिनु भएन, उहाँले आफै ह्यान्डल गर्नुभयो। बिहा गर्नुभन्दा 1-1.5 साल भित्रभित्रै चाहिँ अलग चाहिँ गरिदिनु भयो बाबाले चाहिँ। बाबाले भन्दा पनि मेरो आफ्नो कारणले भन्दा पनि भयो, म चाहिँ अलग भएँ। अलग भइसकेपछि बाबाले भन्नुभयो ठिक छ नि त, तँ आफ्नो गरेर खाउ न त, झन् आदत हुन्छ, अगाडि गर्न सकिन्छ भन्ने खालको कुराकानी गर्नुभयो। बट मेरो बाबा मम्मीसँग चाहिँ रिलेसन कस्तो भने मेरो एज अ फ्रेन्ड।
यो तपाईँ 1.5 वर्षमै छुट्टिनु भयो, अहिले पनि बुवा मम्मीसँग छुटेर बस्नु भएको छ।
हजुर हजुर छुट्टिएरै छु त
अनि अब जग्गा घर बनाउनु भयो भने बुवा मम्मीले सँगै नराख्ने?
नै नै ओहो, उनीहरू बिना त म के हो, म केही पनि होइन दाइ। उहाँले मलाई अलग गर्नुको कारण के हो भने बाबु गरेर खान्छ अगाडिको लागि, ऊ आफू हुन्छ नि त्यो एक भरोसा हुन्छ नि त बाबाहरूलाई पनि, ल छोरो गरेर खाने हुन्छ, अब यसले एक्लै धारिहाल्छ भन्ने टाइपको हुन्छ नि दाइ। त्यो हेर्नलाई मात्रै हो बाबाहरूले, नभए बाबाले कहाँ छोड्छ त आफ्नो बच्चालाई, होइन, सम्भवै छैन।
त्यो त सम्भवै छैन नि। तपाईँले विवाह गरिसकेपछि इन्डिया लिएर जानुभयो, जागिर के पाउनुभयो त्यसपछि चाहिँ?
हजुर जागिर चाहिँ दाइ म मेरो बिहा गरिसक्नुभन्दा पछाडिको फर्स्ट जागिर चाहिँ मेरो चाहिँ सिक्युरिटी गार्ड थियो दाइ। स्कुलमा एउटा त्यो क्रिस्चियन धर्मको स्कुल थियो, त्यो सिक्युरिटी गार्ड थियो। सिक्युरिटी गार्डको स्कुल गरेको थिएँ, जब गरेको थिएँ, त्यहाँबाट सुरुवात भयो दाइ मेरो चाहिँ।
कति वर्ष गर्नुभयो त्यहाँ चाहिँ?
त्यो 1.5-2 वर्षसम्म लगभग लगभग गरियो दाइ।
सबभन्दा बढी तलब कति त्यो बेला?
त्यो बेला मेरो 8,500 रुपियाँ।
8,500।
हस्
अनि श्रीमतीलाई चाहिँ के काम खोजिदिनु भयो त?
नै उहाँले काम गराइनँ मैले, नै पछि त गर्नुभयो उहाँले, पहिला चाहिँ गराएन।
गर्नु भएन। कहिले गर्नु भएन है? गर्नु भएन। भनेपछि तपाईँको चाहना चाहिँ म बरु दुःख गर्छु, सहकार्य चाहिँ सँगै गर्नुपर्छ भन्ने नै थियो।
एकदम एकदम एकदम
उहाँले चाहिँ जस्तो तपाईँको दुःख चाहिँ बुझ्नुहुन्थ्यो होइन?
एकदम बुझ्थ्यो एकदम।
कुन बेला चाहिँ बेकार म कलाकार बन्न आएछु भन्ने भयो तपाईँलाई?
म चाहिँ दाइ यो यति सबै कुरा गर्दा पनि मैले केही पाइनँ नि दाइ, सबै कुराहरूबाट म एकदम रिजेक्ट हुन थालेँ नि दाइ। त्यहाँदेखि मलाई के लाग्यो भने दाइ मैले बेकार गरेँ, मैले यो क्षेत्र चुनेर बेकार गरेँ क्या हो टाइपको लाग्यो। तर कतिखेर के लाग्थ्यो भने दाइ यो सायद यत्तिको दुःख नभइकन पनि हुँदैन कि क्या हो जस्तो पनि लाग्थ्यो दाइ मलाई चाहिँ। सङ्घर्ष पनि हुनैपर्छ दाइ जीवनमा, सङ्घर्ष भएन भने त कामयाबी पाउँदै पाउँदैन मान्छेले दाइ। त्यो चाहिँ हो दाइ।
ओके, तपाईँले मैले एउटा ऊ हेरेको थिएँ, अहिले पनि यहाँ भिडियो हेर्दैछु, तपाईँले हालेका भिडियोहरू पुराना पुराना पनि पछि चल्या रहेछ है?
अँ दाइ पुरानो चल्यो दाइ, चल्यो
सबै पुरानाहरू पनि चल्यो। पहिले त प्रोफाइलमै हाल्नु भएको रहेछ नि त भिडियो त होइन? त्यो भिडियो त अहिले पनि प्रोफाइलमै छ क्या?
दाइ। अहिले पनि प्रोफाइलमै छ, त्यो प्रोफाइल नै हो मेरो चाहिँ, पेज होइन दाइ मेरो चाहिँ, नै प्रोफाइलै हो दाइ।
पेज होइन, पेज पनि बनाउनु भएन।
पेज पनि बनाएकै नै दाइ अहिलेसम्म, एउटा सानो बनाएँ बिचमा सायद त्यसलाई डिएक्टिभेट गरिहालेँ फेरि, प्रोफाइल नै हो दाइ अहिले चाहिँ।
ए ए तपाईँलाई कहिलेकाहीँ हुन्छ नि कुनै कुनै भिडियोले धम्की आउने, गाली खानुपर्ने भयो कि भएन?
भयो दाइ थुप्रै भयो। हो मलाई पिट्न पनि समेत पनि आए, पिटे पनि मलाई त भिडियोमा भन्दा पनि दाइ मलाई भिडियोको यो एक मैले त्यो के गरेको थिएँ भने दाइ मैले चाहिँ बजाउँदै गरेको छु, मैले बाजा टोपी तल खसेको छ, टोपी अहिले बजाउँदै गर्दा बेलामा हिले बेलामा टोपी तल त्यसरी खसेको छ, अनि उठाएर मैले फेरि टाउकोमा लगाएको छु।
कुन भिडियोमा, मतलब कुन भिडियोको कारणले भन्नु
त्यो गाली असाध्यै गाली पाइयो दाइ। त्यसमा मलाई चाहिँ 7जना पिट्न आउनुभएको रुममै, उहाँले टोपीको अपमान गरे भनेर।
किन त्यस्तो रे?
टोपीको अपमान चाहिँ भएको थिएन दाइ, मलाई आफूलाई पनि थाहा छ। त्यस्तो अपमान भएको कुराहरू म हाल्दिनँ सोसियल मिडियामा। उनीहरूलाई खै के लागेको थियो दाइ मलाई चाहिँ पिट्नु।
त्यो त अझ टोपीको सम्मान भयो नि होइन?
एकदम एकदम
आफ्नो शिरमा फेरि खसेको टोपी नि टिपेरै लाउने होला नि, फाल्ने त होइन नि।
एकदम एकदम। मलाई चाहिँ यसमा हुन त यो कुरा कन्ट्रोभर्सी हुने हो कि दाइ, तर मलाई के लाग्छ भने दाइ ऊ त एउटा हामीले मानेको मात्रै हो नि त, कपडा हो नि त, कपडा त दाइ मानेको मात्रै हो नि त, हाम्रो शिर छोप्ने कपडा हो नि त दाइ,
हो त, शिर छोप्ने कपडा, शिर पो हाम्रो शिर हो त होइन, माथि छ
होइन दाइ। सम्मान त छ, सम्मान छ त्यो कपडालाई पनि, तर
होइन। त्यो तपाईँले फेरि त्यो इन्टेन्सनले बनाएको पनि त होइन नि।
बनाएको पनि त होइन दाइ। अनि म मान्छु त्यो कपडाको इज्जत गर्छौँ, तर त्यो हाम्रो छ, हाम्रो पहिचान जुन त्यो त्यसको माया असाध्यै छ। तर
त्यो बाहेकका त्यस्ता कुनै छन् घटनाहरू?
छन् दाइ, थुप्रै छन् त्यस्ता घटनाहरू त थुप्रै छन्।
कुनै भिडियो डिलिटै हान्नु परेको छ?
अँ दाइ हानेको छु नि, हानेको छु।
कुन चाहिँ थियो?
त्यो भिडियो चाहिँ बडो अप्ठ्यारो छ दाइ, त्यो भन्नै नमिल्ने खालको छ त्यो चाहिँ। त्यो भयो कस्तो भने त्यो अलि अप्ठ्यारो छ।
किन त्यस्तो भिडियो?
मलाई चाहिँ थाहा थिएन, मेरो साथीहरूले मलाई मेरो साथ अलिकति प्र्याङ्क गरेर रहेछन् दाइ। त्यो अलिक बेग्लै पारेको छ, म बन्द क्यामेरामा चाहिँ भन्छु पछि त्यो चाहिँ।
ए, त्यो हटाउनु भयो,
त्यो त्यस्तो छ, हटाइदिएँ दाइ त्यो पछि।
व्यक्तिगत असर पर्ने देखियो।
एकदम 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 ठुलो।
त्यो हटिसकेपछि चाहिँ कति कति समयपछि हटाउनु भयो?
त्यो हालेको 1.5 घन्टाभित्रै तपाईँको 3.5 मिलियन भ्युज गएको थियो दाइ। मैले तुरुन्तै हटाइदिएँ 1.5 घन्टाभित्र दाइ, त्यस्तो गइदिएको थियो त्यो भिडियो।
3 मिलियन भिडियो। ओहो, त्यो त तपाईँलाई फाइदै भएन नि।
त्यसलाई हटाइदिएँ दाइ। त्यसले गर्दा अझ झन् ऊ हुने टाइपको भयो, त्यही भएर छोडिदिएँ दाइ त्यसलाई चाहिँ।
ओके, मलाई अब अलिकति गहिराइमा जाँदै गर्दाखेरि तपाईँको कामको कुरा पनि जोडिहालेँ।
एकदम
इन्डियामा चाहिँ तपाईँले भिडियो खिच्दा सपोर्ट कसले गर्छन्, कसले खिचिदिन्छन्? किनकि कन्सेप्ट वाइज चाहिन्छ, कहिलेकाहीँ त आर्टिस्टको आर्टिस्टहरू पनि चाहियो होला तपाईँको भिडियोमा।
एकदम एकदम एकदम।
यो कसले खिचिदिन्छ, कसले म्यानेज गर्नुभएको छ?
मेरो एकदमै प्रिय व्यक्ति छ दाइ, मेरो एकदम दिलको करिब, जो हमेसा रहनेछ, सधैँ रहनेछ, जुन अविनाश सिंह सिब्बुका बुवा, मेरा एकदम नजिकका मित्र, मभन्दा जेठो मेरो दाइ हुनुहुन्छ। उहाँ चाहिँ नातागत रूपमा हामी चाहिँ पुसाइँ नाता पर्छन् उहाँ चाहिँ, खासै हामी दाइ भाइको नाता गर्छौँ।
हजुर
असाध्यै माया छ उहाँको र मेरो। हुन त मैले पहिला नै सुरुवात गरेको हो, उहाँ चाहिँ धेरै पछाडि आउनुभएको र पछाडिको मेरो यो सङ्घर्षमा साथ दिने भनेका अविनाश दाईले असाध्यै साथ दिनुभएको र एक अर्को जिआरके भान्जा छन् हाम्रा, जिआरके कठायत भन्ने छन्।
हजुर हो।
यी दुईजना चाहिँ मेरो जीवनमा एकदमै ठुलो रोल छ यिनीहरूको चाहिँ, उहाँहरूको एकदमै ठुलो साथ सपोर्ट हो मेरो साथमा।
ए, उहाँहरूले गर्दाखेरि चाहिँ तपाईँलाई भिडियो खिच्न सहज भयो।
भिडियो खिच्न सहज भयो। हुन त कन्टेन्ट सन्टेन्ट क्रिएसन गर्नका लागि अविनाश दाई पनि एकदम राम्रो मान्छे, हामी सबै तिनटैजना राम्रो। अनि त्यो भिडियोमा पनि छन् ती दुइटैजना, जुन वर्ल्ड वाइड भएको थियो नि त्यो भिडियोमा पनि हुनुहुन्छ उहाँ दुइटैजना।
हजुर। ए, त्यो कुटे खानेहरू उहाँहरू नै हो क्या दुइटा?
अनि कुट्ने त्यो लडाइँ गर्नेवाला
कुट्ने, कुटेको फाइट खेल्ने, तपाईँलाई कुट्ने भनौँ न। हजुर, तपाईँलाई।
जसको खुट्टो लागेको थियो त्यो अविनाश हुन्, त्यो अर्को जो थियो नि ती हाम्रा जिआरके हुन्। म एकदमै यहीँदेखि सम्झिन चाहेँ उहाँलाई चाहिँ, अविनाश सिंहलाई चाहिँ एकदम।
ए, उहाँहरू चाहिँ दुइटै नेपाली हो कि इन्डियन?
नेपाली हो दाइ दुइटै।
कहाँ कुन ठाउँको हुनुहुन्छ?
यही हाम्रो के भन्छ यो भजनी नयाँ बस्तीका हुन् तिनीहरू चाहिँ।
ए, भजनी नयाँ बस्ती। तपाईँलाई त ब्याक टु ब्याक सपोर्ट रहेछ नि त्यसो भने त है।
अँ दाइ एकदम राम्रो सपोर्ट गर्नुभयो उहाँले चाहिँ।
ए, अनि पैसा चाहिँ बाँड्नुपर्छ पर्दैन साथीहरूलाई?
नै त्यसो केही पर्दैन, हामी एकअर्कामा त्यसो हेर्दैनौँ दाइ।
उहाँको लागि नि तपाईँ भिडियो बनाइदिनुहुन्छ?
म पनि बनाइदिन्छु, उहाँ पनि बनाउनुहुन्छ।
ए
अब त्यो त उहाँहरूले अब एकदम झन् सपोर्ट गर्नुहुन्छ, त्यसो केही पनि हुँदैन।
ओके। मलाई अर्को एकदमै राम्रो लागेको चाहिँ यो कोलाबोरेसन, तपाईँले भन्नुभयो नि साथीसँगको कोलाबोरेसन चाहिँ राम्रो लाग्यो भन्नुभयो। तपाईँ त्यहाँ गइसकेपछि मोबाइल पनि त हुन्थ्यो होला नि, यो माध्यम चाहिँ कस्तो मोबाइलबाट चाहिँ भिडियो बनाउनुहुन्थ्यो?
म चाहिँ सुरुवातदेखि नै XR एउटा आइफोन थियो दाइ, पुरानो, एकोहोरै बार बार बन्द हुनेवाला आइफोन, सेकेन्ड ह्यान्ड लगेको थिएँ। त्यो आइफोनको क्वालिटीबाट मैले चाहिँ भिडियो बनाउँथेँ, त्यहीँबाट सुरुवात गरेँ मैले चाहिँ।
अनि पछि?
त्योभन्दा पछि अलिअलि सिरिज बढाइयो, अब अर्निङ पनि आर्थिक पनि हुन थाल्यो, अर्निङ पनि हुन थाल्यो।
हजुर हजुर।
अनि त्यसले अलिअलि अलिअलि ठुल्ठुलो ठुल्ठुलो फोन लिन थाल्यो, अलिक क्वालिटी इम्प्रुभ गरियो। अहिले चाहिँ झन् बेस्ट क्वालिटी छँदैछ।
तपाईँले फिल्ममै खेलेँ भन्नुभयो होइन, बलिदानमा चाहिँ अवसर सन्तोष सेनले नै दिनुभएको थियो,
हजुर। सन्तोष सेन दाइले दिनुभयो।
कसरी भयो भेट चाहिँ उहाँसँग चाहिँ?
मलाई चाहिँ के भयो भने त्यतिखेर त्यो मेरो भिडियो चल्नुभन्दा 2 महिना पछाडिको कुरा हो।
हजुर।
उहाँले चाहिँ मलाई कल गर्नुभयो, मैले म्यासेज त पहिलादेखि गरेको थिएँ उहाँलाई, फेरि उहाँले मलाई म्यासेज रिप्लाई गर्नुभयो दाइले अचानक, भाइ कहाँ छौ, तपाईँसँग कुरा गर्नु थियो भनेर भन्नुभयो।
ए हजुर।
भनिसकेपछि दाइसँग कुरा गरेँ, दाइले भन्नुभयो भाइ म तपाईँलाई बोलाउँछु भन्ने कुरा गर्नुभयो। फेरि केही दिन पछाडि दाइको कल आयो, भाइ यहाँ आउन सक्छौ भनेर भन्नुभयो मुम्बईमा, सेट मुम्बईमा उहाँको रेडी भएको थियो। फेरि मुम्बई गएँ। मेरो चाहिँ रोल यस्तो थियो दाइ, जुन नेपाल देशलाई बेच्छु म, भिलन क्यारेक्टर अनि नेताको क्यारेक्टर थियो दाइ। मलाई पनि फेरि
मलाई याद भयो है तपाईँको रोल कुन भन्ने पनि अब चाहिँ।
अनि फेरि मलाई चाहिँ मारेर फेरि दरियामा फालेका छन्, मार्ने पनि सन्तोष दाई हुन् फेरि।
मलाई याद भइसक्यो तपाईँको रोल।
त्यस्तो छ।
ओके, तपाईँले नेपालको कमेडियनहरूको चाहिँ जस्तो भिडियोहरू हेर्नुहुन्थ्यो कि या बढी हलिउड बलिउडकै कमेडियनहरूको?
म नेपाली कमेडी हेर्थेँ दाइ, मलाई असाध्यै मन पर्थ्यो। मलाई मनपर्ने कलाकार भनेको हाम्रो नेपालका केदारनाथ घिमिरे दाइ, जो अहिले पनि मलाई अहिले पनि असाध्यै सपोर्ट गर्नुहुन्छ।
माग्ने बुढा तपाईँलाई कस्तो सपोर्ट पनि गर्नुभयो क्या दाइले? दाइ
उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ, यहाँ भएको भए सायद भेट हुन्थ्यो होला।
मैले हेरेँ दाइ।
असाध्यै सपोर्ट गर्नुहुन्छ केदारनाथ घिमिरे दाई, अनि बान्द्रे दाई, अनि हाम्रा भटभटे माइला दाई असाध्यै सपोर्ट गर्नुहुन्छ उहाँहरू चाहिँ।
ए
अनि फेरि हाम्रा यसो गरे कसो होला भन्ने एकजना छन् नि हाम्रा सर, हाम्रो अग्रज व्यक्तित्व, उहाँको नाम भुलेँ चाहिँ उहाँको म, उहाँले पनि सपोर्ट गर्नुहुन्छ। मुभी इन्डस्ट्रीबाट पनि राम्रो सपोर्ट पाएको छ दाइ पछिल्लो समय। अब कलाकारहरू
भनेको तपाईँको सपना र यात्रामा चाहिँ भनौँ न नेपालका सुपरिचित कलाकारहरूको साथ पनि देखियो है।
एकदम एकदम दाइ, एकदम उहाँहरूले मलाई हौसला दिनुभयो दाइ एकदम।
तपाईँले जस्तो कमेडियन अन्य कलाकारहरूको आवाज पनि निकाल्नुहुन्छ, त्यो एक्टिङ चाहिँ गर्नु भएन कहिले?
नै दाइ, म त्यो त आवाज निकाल्नु नै नै नै।
तपाईँले आफूलाई भिलेनको रूपमा देखाउन चाहनुहुन्छ कि अब कन्टेन्ट क्रिएटरको रूपमा?
म चाहिँ दाइ इच्छा चाहिँ कन्टेन्ट क्रिएटरको रूपमा देखाउने छ, तर मेरो मेहनत जुन ठाउँमा मैले लगाएको छु दाइ, म एज अ भिलेनै काम गर्न चाहन्छु। काम चाहिँ मतलब म काम चाहिँ म एभ्रिथिङ गर्न चाहन्छु दाइ, जे पायो म त्यो गर्न चाहन्छु।
फिल्मको भिलेनतिर पनि देखिने
सायद मैले योभन्दा अलिक बेसी हुनसक्छ बरु, कि मलाई लाग्छ हर क्यारेक्टरमा सायद म भिज्न सक्छु कि जस्तो लाग्छ दाइ।
बुझ्न सकिन्छ भन्ने पनि ढुक्क हुनुहुन्छ।
मलाई अझ यो भिलन पनि राम्रो छ अनि कमेडीमा झनै बेस्ट छ जस्तो लाग्छ दाइ मलाई चाहिँ।
अरू स्याड मुमेन्टहरूमा चाहिँ हिरो बनेर चाहिँ सकिन्न कि जस्तो लाग्छ।
त्यो पनि गर्न सक्छु दाइ, त्यो पनि गर्न सक्छु मजाले।
तर जे भए पनि तपाईँको अलिक बढी चाहिँ भिलेन नै तपाईँले हिजो थिएटरमा सिक्नु भएको कुरा भयो नि त,
त्यो चाहिँ पुरा कम्फर्ट फिल हुन्छ दाइ त्यो गर्दै गर्दा।
किनकि तपाईँको स्टोरी हो नि त, तपाईँको लाइफ हो नि त त्यो। अहिले चाहिँ तपाईँको साथीहरू कतिकै नजिकिएका छन् भिडियोहरू भाइरल भइसकेपछि?
सबै नजिकिएका छन् दाइ, एकदमै नजिकिएका छन् दाइ। हिजोको दिनमा कोही बोल्न चाहँदैन थियो दाइ मसँग, मेरो आफ्नै नातादार पनि बोल्न चाहनुहुन्थेन दाइ। अहिले पछिल्लो समय मेरो नाम भएपछि सबै नजिक आउनु भएको छ।
हो।
अब यसले चाहिँ के दर्शाउँछ भने पैसै एभ्रिथिङ रहेछ आज यो जमानामा चाहिँ। तर माया भन्ने, म चाहिँ मायालाई असाध्यै मान्ने मान्छे हो दाइ। माया भएपछि पो त पैसा हुने हो नि दाइ।
अब तपाईँको एउटा एकदमै म यो पोडकास्टमा मैले यो छुट्याएँ भने मैले गाली पनि हान्छु।
हजुर
तपाईँले छातीमै बालेन शाहको ट्याटु हान्नुभयो।
हजुर।
तपाईँ नेपाल आएपछि यो भाइरल भइसकेपछि चाहिँ भएको घटना हो कि अगाडि नै हो?
नै दाइ, म चल्न त पहिल्यै पनि चलेको थिएँ। म बालेन दाईको यत्रो ठुलो फ्यान हो नि दाइ, जतिखेर उहाँले काठमाडौँको लागि काम गर्नुभयो नि, काठमाडौँ जो तल दबेका पानीहरू, दबेका संरचनाहरूबाट के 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 बनाउनु भयो उहाँले, धेरै काम गर्नुभयो।
ट्याटु देखाउनु न कहाँ?
अनि ट्याटु यहाँ छ दाइ, केही सरम छैन दाइ, म त डायट फ्यान उहाँको दाइ।
ओके ओके, देखाउन अझै है।
यो कतिपय साथीहरूले अहिले पनि भन्नुहुन्छ दाइ, यसलाई हटा, यसलाई निकाल, कमेन्ट बक्समा भन्नुहुन्छ, गाली पनि गर्नुहुन्छ यसैको कारणले होइन दाइ। पछिल्लो समय उहाँ प्रधानमन्त्री भइसक्नुभन्दा पछि थुप्रैले गाली पनि गर्नुहुन्छ दाइ। तर मलाई केही त्यसले केही फरक पर्दैन साँच्ची दाइ। म उहाँलाई एकदमै माया गर्छु दाइ। मलाई यो उहाँबाट सिम्पथी पाउनलाई गरे होइन, मेरो आफ्नो छुट्टै खालको नाम छ होइन दाइ, म छुट्टै खालको नाम छ र म अगाडि दिनहरूमा पनि
भनेको यो कहिले कहिले ट्याटु हान्नुभयो तपाईँ उतै इन्डियामा हुँदै?
म इन्डियामै थिएँ दाइ, म इन्डियामै थिएँ।
भनेको बालेन शाह मेयर हुँदाखेरि तपाईँको यो भिडियो भाइरल हुँदा होइन?
हजुर, बालेन शाह मेयर हुँदाखेरि हाने नै, यो भिडियो भाइरल हुँदाखेरि चाहिँ होइन, त्योभन्दा पहिला पनि चलिरहेको थियो भिडियोहरू त राम्रो
मैले भन्न खोजेको त्यो भिडियो भाइरल हुनुभन्दा अगाडि नै तपाईँको ट्याटु थियो अलरेडी।
हजुर हजुर हजुर, ट्याटु पहिलादेखि नै थियो दाइ।
ए हो र?
अनि फेरि यो एकदमै म तपाईँलाई एउटा रहस्य खुलाउँछु दाइ।
हस्।
डक्टरले मलाई के भन्नुभयो भने तपाईँले यो हान्नुभन्दा पछि तपाईँलाई क्यान्सर हुने सम्भावना एकदम ठुलो छ भने हो कि दाइ मलाई चाहिँ डक्टरले।
ओहो,
तैपनि मैले भने सर हानिदिनुहोस्,
किन क्यान्सर? ए छातीमा
हजुर मलाई प्रब्लम छ नि त अलि, त्यही भएर तपाईँलाई क्यान्सर हुने सम्भावना छ, भोलि अप्ठ्यारो हुनसक्छ, तपाईँको ब्लड ठिक छैन भने हो क्या सर।
हार्टको?
तैपनि मैले हानिदिएँ, किनभने बालेन दाईप्रति मलाई यस्तो माया थियो नि। मलाई माया किन लाग्यो भने जब उहाँले काठमाडौँको लागि त्यत्रो गर्नुभयो होइन दाइ, चाहेपछि त साँच्चीकै जति पनि घुस लिन सकिन्थ्यो नि दाइ त्यतिखेर होइन।
हो सकिन्थ्यो मजाले।
उहाँ चाहिँ आफ्नो लाइफ चाहिँ युएसएमा सेटल गर्न सक्नुहुन्थ्यो नि होइन, तर गर्नु भएन, नेपालको लागि काम गर्नुभयो। त्यो कुरा मलाई असाध्यै लाग्यो दाइ। हुन त कतिपय साथीहरूले भन्नुहुन्छ बोल्न आउँदैन प्रधानमन्त्रीज्यूलाई, यो आउँदैन ऊ आउँदैन भन्नुहुन्छ, तर मलाई उहाँको काम गर्ने शैली असाध्यै मनपर्छ दाइ। हुनसक्छ अलिकति केही अलिकति त्रुटि हुन सक्छन्, तर काम गर्ने शैली चाहिँ उहाँको असाध्यै राम्रो। उहाँ चाहिँ के गर्न आउनुभएको व्यक्ति मलाई लाग्छ। आगामी दिनहरूमा पनि सायद हाम्रो
भेट भएको छ कि नै तपाईँको?
मेरो भेट भएको छ दाइ, हाम्रो भेट भइसक्यो दाइ,
ए भेटै भयो?
कहाँ हुँदा?
यहीँ काठमाडौँमा भेट भइसक्यो, मेयर हुँदा भेट भइसक्यो दाइ।
मेयर हुँदा?
त्यहाँभन्दा पछि पनि मेरो चाहिँ म अलिकति पारिवारिक कुराले चाहिँ म यहाँ आउन पाइनँ। चुनावी प्रचार प्रसारमा चाहिँ मेरो आउने ठुलो रहर पनि थियो र आउन पाइनँ। म आफ्नै अलिकति उसमा व्यस्त भएँ। र अर्को कुरा मान्छेले भोलि टिका टिप्पणी पनि गर्थ्यो दाइ होइन, म आएपछि हुन्छ नि त्यो खालको ऊ भयो भन्ने हुन्थ्यो।
तपाईँले फोटो नै खिच्नुभयो बालेनसँग?
हजुर दाइ, अझ पनि छ दाइ, फोटो अझ पनि छ दाइ।
छ अहिले नि छ? ए, उहीँ कार्यकक्षमै गएर खिच्नुभयो कि?
कार्यकक्षमै गएर खिचेँ।
कसले भेटाइदियो त तपाईँलाई उहाँ?
मलाई भेटाउने चाहिँ हाम्रा भूपदेव शाह दाइ खासै भेटाउने, हजुर असमकै।
ए, उताकै अछामकै।
अनि एकजना अर्का पनि हुन् हाम्रो निरुता दिदीले पनि भेटाएकै हुन्, उनीहरूकै उसमा सम्पर्कमा गइया हो। तर यहाँ आएकै छु, एउटा समय जुर्यो भने म अझै भेट्न चाहन्छु।
ए, प्रधानमन्त्री भएपछि पनि भेट्न मन छ।
एकचोटि भेट्नु चाहिँ मन छ उहाँलाई चाहिँ
ओके, त्यो चाहिँ तपाईँको लागि भनौँ न एउटा आइडल पर्सन हुनुभयो बालेन शाह, त्यही भएर तपाईँले ट्याटु खोप्नुभयो होइन?
एकदम एकदम। हजुर, मलाई त्यो ऱ्याप पहिलादेखि उहाँको ऱ्याप त हेर्थ्यौँ हामी, मन पनि पराउँथ्यौँ, मलाई मन पर्थ्यो पनि। र मलाई त्यो काम गर्दै गर्दा सरले जुन त्योभन्दा पछाडि जुन उहाँको इन्टरभ्यूहरू भयो, उहाँको कामहरू भयो, त्यसको बारेमा मलाई झन् मन पऱ्यो क्या दाइ। चाहिँ उहाँलाई चाहिँ यो तरिकाको सपोर्ट जानैपर्छ भन्ने लाग्यो मलाई चाहिँ।
तर त्यही सुदूरपश्चिममा त्यही अछामबाट चाहिँ राजसोपाले हार्नु पऱ्यो नि त।
हार्यो सर त्यहाँ अलि मैले भने नि सर, अब हाम्रो ठाउँमा त्यस्तै त्यस्तै छ सर, अहिले कसलाई के भन्ने, सबै त्यो एकदमै उथलपुथलै छ सर। अब यहाँभन्दा पछाडि धेरै धेरै सुध्रिन्छ, अब चिजहरू अब फरक हुँदैछ एकदम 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 एकदम।
ढुक्क हुनुहुन्छ सुध्रिन्छ भन्नेमा? ओके, अब राजनीतिको कुरा पनि आइहालेपछि भन्न मन लागिहाल्यो।
हजुर
जस्तो अहिलेको चेन्ज गभर्मेन्ट होइन, यो गभर्मेन्टले तपाईँहरूलाई, तपाईँ जस्तोलाई अब नेपालमै फर्काउँछ जस्तो लाग्छ? किनकि अहिले त भारतमै हुनुहुन्छ अझै पनि।
दाइ, मलाई लाग्छ यो 5 साल टिक्यो भने दाइ सबै कुरा एउटैचोटि सम्भव हुँदैन दाइ।
हुँदैन त्यो त।
धेरै त्रुटि कमजोरीहरू छन्, हाम्रो देश त्यसै पनि धेरै पछाडि छ दाइ। अरू देशको तुलनामा हामी ठिक 80-85 वर्ष पछाडि छौँ।
ओहो
र अर्को कुरा आर्थिक स्थितिले पनि हामी एकदमै डुबिसकेका छौँ।
ओहो,
अहिले 80% आयात बाहिरबाट छ भने हाम्रो 20% आयात मात्रै छ हाम्रो, होइन। हामी आफैलाई धार्न बडो गाह्रो गाह्रो भइरहेको छ।
हो त नि,
यसै बिचमा चाहिँ हाम्रो कतिपय साथीहरूको भनाइ के छ भने लौ तुरुन्त गर्नुपर्छ, तुरुन्त भइजान्छ, होइन नि त। त्यसो अब एकदम बिस्तारै हुने नि त। हाम्रो पनि त स्ट्रगल पिरियडमा कस्तो थियो, अहिले कस्तो छ र भोलि गएर के फरक खालको हुनेछ।
हो त नि।
त्यही हो, सबैजनाले अलिकति वेट गरिदिनु होला। अलि के भन्दा प्रतीक्षाको फल मिठो हुन्छ भन्ने जस्तो होइन दाइ। अब सबैजनाले वेट गरिदिनु होला। म चाहिँ के भन्छु भने एक दिन अवश्य आउँछ दाइ, नेपाल चाहिँ परिवर्तन हुन्छ तरिकाले।
नेपाल परिवर्तन हुन्छ, भएन भने त तपाईँहरूलाई नै कुट्लान्।
हुन्छ दाइ, हुन्छ हुन्छ।
सपोर्ट गर्नुभएको छ ज्यान दिएर होइन, कहिलेकाहीँ त डर हुन्छ होला कि यिनीहरूले नै गरेनन् भने त हामीले कुटाइ खान्छौँ भनेर।
एकदम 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 सपोर्ट गर्छु दाइ। यसो दाइ, अब म त बदलिने, म त त्यसै पनि साउथको छोरा हो दाइ, म त बदलिने भन्ने कहिले हुँदैन। बरु यो गर्दन काटियोस् दाइ, दाइले माया गर्छु त गर्छु दाइ, म बाँकी म मेरो तर्फबाट नराम्रो कहिले हुँदैन। नराम्रो दाइ रवि दाइप्रति पनि राम्रो छ दाइ, तर जतिको ट्रस्ट चाहिँ म बालेन दाइलाई गर्छु त्यतिको ट्रस्ट चाहिँ रवि दाइलाई गर्दैन।
रविप्रतिको चाहिँ तपाईँको धारणा के छ?
कसरी गर्दैन भने उहाँका केही कुराहरू अलि विवादित कुराहरू आउँदा भन्दा पछि अलि चाहिँ अलि भनौँ न दाइसँग त्यति चाहिँ टच भइसकिएन क्या, उहाँको कुराले चाहिँ त्यति छुएन मनमा त्यो बेलामा होइन।
ए, त्यो बेलामा बिचमा होइन तपाईँको त?
माया गर्छु, राम्रो काम हो, उहाँको राम्रो गर्नुभएको छ, उहाँले गर्दा नै त आज यो भयो होइन।
ओके।
उहाँलाई मान्छु, बुझ्छु उहाँको कुराहरूलाई पनि, तर जुन तरिकाको हुन्छ नि आफ्नो इन्ट्रेस्टको कुरा हो दाइ।
तपाईँले पहिला बालेनलाई मन पराउनु भयो नि त, त्यही भएर।
त्यही हो दाइ, त्यही।
के
अनि म एक कुरा अर्को पनि भन्न चाहन्छु सर, एकदम ठुलो पत्रकारले मलाई के भन्नुभयो भने त्यसले चाहिँ किन यो चाहिँ राखेको बाबु, यसलाई चाहिँ मेटाइदेऊ होइन, यसलाई रिमुभ गरिदेऊ भनेर भन्नुभयो कि दाइ।
चलेकै पत्रकार
नेपालको टप 10 पत्रकार हो दाइ, खतरै पत्रकार उहाँ चाहिँ। उहाँले नै भन्यो, मैले भने दाइ यो चाहिँ मेटाउनको लागि बनाइएको होइन दाइ, जुन दिन म जलेर जान्छु दाइ त्यो दिन यो छातीमा यो ट्याटु जलेर जान्छ।
तपाईँले के भन्नुभयो जवाब?
त्यो तरिकाको माया हो दाइ, त्यो मजाक गरेको र म कुनै सिम्पथीको लागि गरेको होइन दाइ, मेरो आफ्नै छुट्टै खालको पहिचान छ र आगामी दिनहरूमा बनाउने पनि छु। र मेरो चाहना यो पनि थिएन म बालेन दाईको कारणले मेरो नाम बनोस्, यो पनि थिएन दाइ, मेरो उहाँप्रतिको माया मात्रै हो।
ओहो, कस्तो गजब। अनि उहाँ रिसाउनु भयो कि के भन्नुभयो?
दाइले चाहिँ दाइसँग भेटिसकेपछि उहाँको अब नगर्नुपर्छ भन्ने मान्यता त हो होइन। अब मैले गरिसकेपछि मेरो त होसै थिएन दाइ, दाइलाई भेट्ने बेला त मेरो त आफ्नो होसै थिएन, मेरो त ताल्ला तुल्ला त्यो मालखाइ ओभर भए जस्तो टाइपको भएर गयो दाइ, देख्ने बित्तिकै यहाँ हफिट भइहाल्यो दाइ। हुन्छ नि आफूले माया गर्ने चिजहरूबाट यस्तो हुन्छ नि दाइ, त्यो खालको भइदियो दाइ। म अझ भेट्न जान्छु दाइ, कास यो कुरा भइदियोस् एकचोटि।
अब त देशको प्रधानमन्त्री भइसक्नुभयो, सर्वसाधारणहरूलाई भेट्नु होला नि कुनै दिन।
एकदम अलिक गाह्रो
अहिले अब अवस्था पनि त त्यही छ, पहिला जस्तो सजिलो चाहिँ छैन।
छैन, अलिक गाह्रो छ दाइ।
यो सबै चिजहरूबाट भनौँ न तपाईँको जीवनको मिश्रित यात्रा तय भएको छ। अब पनि सोसल मिडिया नै हो तपाईँको कमाइ बाटो भनौँ न, होइन?
दाइ, हजुर दाइ, अहिले सोसियल मिडिया नै छ। आगामी दिनहरूमा के सानोतिनो व्यवसायहरू गर्नुपर्छ, सोसियल मिडियाकै भरमा रहनुहुन्न दाइ, किनभने कतिखेर के हुन्छ कतिखेर के हुन्छ थाहा हुँदैन।
हो त नि, ठेगानै छैन,
अब पार्ट टाइम बिजनेस भएपछि दाइ आफूलाई सहज हुन्छ, केटाकेटी पाल्न सजिलो हुने हो। अब गर्नु चाहिँ सोसियल मिडियाभन्दा बाहेक केही गर्न सकिँदैन दाइ, अप्ठ्यारो छ।
अरू छैन है, आदत बढिसक्यो, अब त्योभन्दा विकल्पै छैन भन्ने भयो।
अब आदत बसिसक्यो दाइ यही गर्नु, एकदम विकल्पै छैन दाइ। अब त्यही आफ्नो आफूसँग भएको कलालाई चाहिँ मान्छे
सबभन्दा बढी एकै महिनामा कति कमाउनु भएको थियो भनिदिनुहोस् मलाई आज।
सब त्यही दिनुहोस् दाइ, त्यही महिना हो, त्यही 22 लाख रुपियाँ कमाएको महिना, 1 लाख रुपियाँ एकै महिना।
एकै महिना 22 लाख कमाउनु भयो है? आम्मा,
अनि 4-5 त भइरहन्थ्यो, मतलब 2.5सम्म 3सम्म भइरहन्थ्यो, राम्रो हुन्थ्यो
भनेको एक महिनामा 22 लाख पैसा कमाउँदा त कस्तो भयो होला है तपाईँको?
एकदम दाइ, एकदम। अझ फेरि त्यति मात्रै होइन दाइ, इन्डियातिर त हामी मात्रै सर धुनु कमाउने, इन्डियातिर त सोसियल मिडिया इन्फ्लुएन्सरको त अर्निङ अझ झन् दबाएर छन् सर।
हो,
मेरो आफ्नो साथी हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ, एक महिनाको कमसेकम 1 CRको टर्नओभर छ सर।
बाफ्रे बा। अनि जनसङ्ख्या पनि त छ नि त्यहाँ त।
भयङ्कर जनसङ्ख्या छ नि दाइ।
हाम्रो त नेपालीहरू त तपाईँले 3 करोड नेपाली मध्येमा जम्मा 1.5 करोडले पनि हेर्दैनन् सोसल मिडिया।
हेर्दैन
त्यहाँ त 3 अर्ब त सोसल मिडिया हेर्ने होला नि कि, खर्बौँ मान्छे छन् त्यहाँ हेर्नु त, होइन?
एकदमै
पचासौँ अर्ब मान्छे छन् होइन त्यहाँ।
एकदम। अब मैले त्यही भएर चाहिँ मैले के गरेँ भने दाइ, अब हामी पछिल्लो समय सोसियल मिडिया इन्फ्लुएन्सर जति पनि छौँ, इन्टरटेनमेन्टका कुराहरू जति पनि हामी हाल्छौँ नि दाइ, उहाँहरूले हामीहरूले एक्टिभिटीमा अलि ध्यान दिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ दाइ, ताकि अल ओभरमा जान्छ, अर्निङ राम्रो हुन्छ होइन, अलि एक्टिभिटी
ओ गुड आइडिया। हामी खालि एउटा कन्ट्रीलाई फोकस गर्छौँ, एउटा विषयलाई फोकस गर्छौँ।
बस बस बस।
हामीले गर्ने फोकस, हामीले दिने कन्टेन्ट होइन, मतलब भनौँ न हामीले दिने विषयवस्तु वर्ल्ड वाइड भयो भने चाहिँ
तर वर्ल्ड वाइड भन्दा पनि मैले पछिल्लो समय के गरेको थिएँ भने, मैले यो प्रचार प्रसारमा लागेको थिएँ मेरो नेपाल, हाम्रो नेपालको यो हाम्रो सुदूरपश्चिम हामी बनाउँछौँ भन्ने, चिनाउँछौँ भन्ने एउटा अभियान थियो। त्यो चाहिँ अभियानमा थिएँ, हमाल साहब हाम्रो एउटै अभियानमा थियौँ हामी। अनि त्यो अभियान गर्दै
राजेश हमालसँग,
गोपी हमालसँग, गोपी हमाल साहबसँग, धनगढीको मेयर साहब हुनुहुन्छ नि, उहाँसँगै थिएँ म।
एक सरी गोपी हमालसँग,
यो हामी यता दार्चुला पनि घुम्यौँ, अछाम पनि घुम्यौँ।
त्यो दार्चुला लफडामा तपाईँ पनि हुनुहुन्थ्यो क्या?
यो दार्चुला होइन, बाजुराको लफडा, बाजुराको सीमा विवादमा म पनि थिएँ दाइ।
बाजुराको लफडा हुनुहुन्थ्यो?
म पनि थिएँ। सायद त्यो कुरालाई अब नकोट्यौँ, किनभने त्यो अब त्यसलाई चाहिँ खतम गर्नुपर्ने हुन्छ।
ओके, म कोट्याइन।
अनि त्यहाँ पनि घुम्यौँ र आगामी दिनहरूमा अरू पनि धेरै सहकार्य गर्ने इच्छा छ सरसँग, र उहाँले फुल सपोर्ट पनि गर्नुहुन्छ मलाई चाहिँ। एकदम राम्रो व्यक्ति उहाँ चाहिँ, साध्यै राम्रो गर्नुभएको छ धनगढीको लागि। र त्यो गर्दै गर्दा मलाई के लागिरहेछ भने दाइ, त्यो ठ्याक्कै यसलाई काट्नु होला, विषयवस्तुबाट भुलेँ म चाहिँ।
होइन, ठिक छ। तपाईँले चाहिँ सुदूरपश्चिम बनाउने विषय कुरा गर्नुभयो।
ए सुदूरपश्चिम बनाउने विषयमा दाइ चाहिँ म चाहिँ मेरो इच्छा कस्तो थियो भने, इन्डियाबाट मैले चाहिँ ड्रोन मगाएँ दाइ, क्यामेरा स्यामेरा एभ्रिथिङ सबै रेडी गरेँ दाइ, सुदूरपश्चिम प्रचार प्रसारको लागि लाग्नुपर्छ भने। अनि मैले हिन्दीमा भिडियो बनाउन थालेँ दाइ।
हिन्दीमा
हजुर, कमसेकम हाम्रो इन्डियाको हिन्दी भाषा बोलिने ठाउँ भनेको 30 देखि 35 कन्ट्री छन् बुझ्ने र सुन्नेहरू। भनेपछि इन्डियाको पपुलेसनको त कुरै छोडौँ, अन्य कन्ट्रीहरू पनि तपाईँको पाकिस्तान हेर्नुहोस्, तपाईँको टर्की हेर्नुहोस्, तपाईँको अफगानिस्तान हेर्नुहोस्, तपाईँको यी कति छन् कति छन् कन्ट्रीहरू जुन हिन्दी भाषा बोलिन्छ, नेपाली पनि नेपालमा पनि हिन्दी भाषा बुझ्छन्।
धेरै छन्।
अब मैले के गरेँ भने हाम्रो नेपालमा त हामी नेपाली भाषा बुझ्छौँ नै, हामीलाई थाहा पनि छ त्यो ठाउँ कहाँ हो भन्ने कुरा। र मैले यदि हिन्दीमा प्रचार प्रसार गरेँ भने बाहिरीको पर्यटकलाई हामीले भित्रायौँ भने हाम्रो ठाउँको उन्नति प्रगति हुन्छ। हाम्रो ठाउँमा आएपछि एउटा चाउचाउ खाइदिएला मान्छे, बिस्कुट खाइदिएला मान्छे, व्यवसायमा फरक पर्ला, आर्थिक स्थितिमा उन्नति प्रगति होला भनेर चाहिँ मैले त्यत्रो मेहनत गरेर गरेँ सर।
हो,
मलाई यस्तो गाली दिनुभयो भने पब्लिक कुरै नगरिनु भयो,
के भनेर गाली?
त हिन्दी किन बोल्छस्, त मोदीको भक्त होस्, यो होस् होस्, दुनियाँदारी गाली गर्नुभयो। फेरि उहाँ नै हो मलाई माया गर्ने मान्छे, उहाँ नै फेरि गाली गर्नुहुन्छ, किन किन नबुझ्नु भएको मलाई लाग्छ कि दाइ। यो चाहिँ हामी सबैजना, म मात्रै नभइकन जति पनि हामी सोसियल मिडिया इन्फ्लुएन्सरहरू छौँ सबैजनाले हिन्दीमा प्रचार प्रसार गरौँ न। हामीले सकेसम्म अङ्ग्रेजीमा गरौँ, यदि अङ्ग्रेजीमा सकिँदैन भने हिन्दीमा गरौँ।
हो, ओके, हो,
हिन्दीमा गरेपछि के हुन्छ भने उहाँको पब्लिकले हामीले यहाँ बोलाउनु पऱ्यो क्या। हामीले त पूजा गर्न समेत आउँदैन दाइ, हेर्नु न उतातिर त इन्डियामा हेर्नु बच्चा बच्चाले पूजा गर्छ।
है, बच्चा बच्चाले मजाले पूजा गरेर आउँछ, केही फरक पर्दैन।
तपाईँको कल आयो कि कल आयो?
हो, छैन, ल ठिक छ, केही फरक परेन।
ए
यो भनेको त्यहाँ चाहिँ धर्मप्रतिको त आस्था पनि छ होइन, भाषाप्रति आस्था छ, हर कुराको माया छ कि।
एकदम एकदम। मैले भन्न खोजेको के हो भने पछिल्लो समय हाम्रो पर्यटक स्थललाई र पवित्र स्थललाई दुइटालाई मैले फोकस गरेको थिएँ कि दाइ। यिनलाई चाहिँ मैले सोसियल मिडियामा भिडियो बनाएर हाल्ने, ताकि अहिले छोडेको चाहिँ छैन दाइ।
भनेको बिचमा छोडिदिनु भयो यो काल।
अहिले म के के आफ्नो कामको कारणले ब्याक भएको छु, अझ फेरि कमब्याक गर्छु। अहिले अब समय पनि अहिले बर्खा समय छ नि त, एक्लै
कतिको त्यो भ्युअर्स चाहिँ कतिको थियो
भ्युवर्स चाहिँ टन्नै छन् दाइ, राम्रो हुनुहुन्छ।
त्यो विषयहरूमा बनाएको भिडियोहरूमा?
राम्रो छन् दाइ, राम्रो छन्, मलाई सपोर्ट फुल गर्नुहुन्छ। तर गाली गलौज चाहिँ धेरै आइरहेको थियो, हिन्दीमा बनाउँछस् भनेर। किनभने हिन्दीमा बनाएपछि बाहिरको पर्यटकलाई भित्र आएपछि पो त हाम्रो ठाउँको उन्नति प्रगति हुने हो त। हामीले किन बुझेका छैनौँ खै,
हामीले बुझाउन नसकेका हौँ।
हामीले बुझाउनु नसकेका हौँ खास गरिकन।
यो कस्तो भयो भने दुश्मन पनि टाढाको भएन भने जस्तो भयो कि।
हो, यही हो क्या दाइ,
अब खाना बस्न सबै चिज हामी इन्डिया खोज्छौँ अनि रिस फेरि इन्डियालाई गर्छौँ कि।
एकदम गर्छौँ गर्छौँ गर्छौँ। म त के भन्छु भने दाइ, पछिल्लो समय यो कुरा इन्डियालाई सपोर्ट गरे जस्तो लाग्ला, तर म त के भन्छु, हामीले लड्नुभन्दा मिल्न ज्यादा बेहतर लाग्छ दाइ। अहिले हेर्नु न, म बसेको, म कति साल भयो इन्डिया बस्न थालेको दाइ, मेरा जस्ता कति सय करोड जनताहरू त्यहाँ बसेका छन् दाइ, रोजगारको वातावरण सिर्जना भएको छ।
बस्यो बस्यो
साँच्चीको त्यो पब्लिक नेपालमा आएपछि हामी धार्न सक्छौँ दाइ? सक्दैनौँ भने गाह्रो हुन्छ नि दाइ। अनि त्यो खालको वातावरण अहिले सिर्जना भएको छैन नि दाइ, धीरे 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 हुने हो नि दाइ है।
छैन
अहिले अब इन्डियाले त्यहाँ गएर हामी बसिरहेछौँ, कतिपयका घरै त्यहीँ छन् दाइ, कतिपयका करियरै त्यहीँ छन् होइन। अब हामी पनि त्यहीँबाटै भनौँ न त, त्यहीँबाटै यहाँसम्म आएका।
हो त नि,
अब यो कुरा चाहिँ हामीले बुझ्दा राम्रो हुन्छ दाइ। अलिकति माननीय ज्यूहरूले पनि अलिक बोल्दाखेरि अलि बेसी
गाह्रो बनाइदिन्छ तपाईँहरूलाई।
गाह्रो बनाइदिन्छन् नि दाइ। त्यहाँ बसेका मान्छेले अप्ठ्यारो हुन्छ नि दाइ, हेर्नु टार्गेट गर्छ नि त्यहाँको मान्छेले यस्तो।
ए इन्डिया बस्नेहरूलाई गाली हुन्छ
अनि त दाइ एकदम टार्गेट गर्छन् तिनीहरू, तिमीहरूका आफ्ना नेताहरू त यस्तो कुरा गर्छन्, तिमीहरू को पनि भनिदिन्छ नि दाइ तिनीहरू। जस्तो इन्डियनलाई हामी भन्छौँ नि यहाँ दाइ, कतिपयलाई त भनिरहेको हुन्छ नि साथीहरूले, तर त्यही हो नि दाइ, अर्काको देश भनेको त अर्काकै हो नि दाइ।
भन्छ
अनि त्यस्तो अप्ठ्यारो हुन्छ, अलिकति केही कुराहरू बुझेर बोलिदिँदा माननीय ज्यूहरूलाई म एकदम आग्रह गर्न चाहन्छु।
होइन। हुन त अब जसरी बुझ्दा पनि हुन्छ होइन, तैपनि किन गाली गर्ने र, फेरि बानी भइसक्यो, गाली नगरेसम्म केही हुँदैन भन्ने खालको सन्देश।
एकदम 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 एकदम। अनि म यो जो विषय छ नि, कन्टेन्ट क्रिएसनको जुन छ विषय छ, म यसले के भन्छु भने हजुरहरूले गाली दिनुभन्दा पनि जति पनि हुनुहुन्छ नि यतिखेर सर्कोबाट हेर्नुभयो भने सबैजनालाई म एक कुरा भन्न चाहन्छु, हामी सकेसम्म इङ्ग्लिसमा गरौँ, इङ्ग्लिसमा सकिँदैन भने हिन्दीमा प्रचार प्रसार गरौँ। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँ हुनुहुन्छ त्यो ठाउँबाट प्रचार प्रसार गरौँ, त्यो ठाउँको पवित्र स्थल र पर्यटक स्थललाई हामीले फोकस गरौँ। मेरो मात्रै अभियान होइन, तपाईँ सिङ्गो हामी नेपाल देशवासीको जति पनि हामी छौँ सोसियल मिडिया कन्टेन्ट क्रिएसन गर्नेवाला सबैको यो जिम्मेवारी हो है त, हाम्रो नेपाल बनाउने जिम्मेवारी तपाईँ सबैको। म त त्यही भन्न।
ओके, अब म यो कार्यक्रममा चाहिँ मेरो केही प्रश्नहरू छन् होइन, लगभग लगभग अन्तिम चरणका केही मेरा महत्त्वपूर्ण प्रश्नहरूसँग केन्द्रित रहन्छु।
हजुर हजुर
पक्कै पनि तपाईँसँग कुरा गरिसकेपछि जोस जाँगर होइन, आत्मबल पनि बढिरहेछ होइन। यस्तो व्यक्ति फेरि हाम्रो अझ भन्नुपर्दाखेरि विशेष गरी सामाजिक सञ्जालबाट विश्वव्यापी रूपमा चिनिँदै गर्दा नेपाली हो भनेर गर्व गर्ने त्यो एउटा वातावरण बनाउनु भएको छ।
एकदम
मेरो केही प्रश्नहरू चाहिँ यो जीवन भोगाइ र सङ्घर्षसँग केन्द्रित छ, तपाईँलाई यसमा जस्तो ठिक लाग्छ त्यही अनुसार जवाब दिनुहोला।
एकदम।
तपाईँको आजसम्मको भोगाइ अनुसार जीवन के रहेछ?
जीवन सङ्घर्ष रहेछ दाइ, डेन्जर सङ्घर्ष रहेछ क्या दाइ। सङ्घर्ष त्यहाँसम्म गर्नुपर्दो रहेछ दाइ जहाँसम्म आफ्नो सास हुन्छ। सङ्घर्षै सङ्घर्ष मात्रै रहेछ जीवन मेरो बुझाइअनुसार। किनभने मैले हिजो त्यो कन्टेन्ट क्रिएसन गर्दाखेरि दाइ जुन ठाउँमा बस्थेँ नि दाइ, त्यो ठाउँमा हामी नेपाली हो र हिन्दू हो भनेर उभिन गाह्रो हुन्थ्यो दाइ। त्यो ठाउँमा हात पाउ जोड्दै गर्दा म चिल्लाउँदै कराउँदै छाती खोलेर गाना गाउँदै टाउकोमा टोपी लाउँदै मेरो नेपाली टोपीले झल्काउँदै म त्यो ठाउँमा भिडियो बनाएको मान्छे हो दाइ। त्यो ठाउँ भनेको कान्छो पाकिस्तान भन्छ दाइ, जुन ठाउँमा बस्थेँ म त्यहाँ।
ए
सिधा मार र काटा मात्रै हुन्थ्यो दाइ त्यो ठाउँमा।
ओहो।
मलाई यति प्यारो मान्थे नि दाइ, नेपाली बहादुर भन्नुहुन्थ्यो उहाँहरूले, असाध्यै प्यारो मान्नुहुन्थ्यो दाइ। म त्यो सङ्घर्ष त्यहीँबाट भन्नु कति दिन त मैले पिटाइ खाएँ दाइ तिनीहरूको हातबाट। अब यो मान्दैन दिपक, गर्न त्यो यसको गर्ने त यसै जो गरेका गरेका, किन सबैको प्यारो बने दाइ त्यो ठाउँमा मान्छेले।
जुन बेला जुन सबैभन्दा दुश्मनीको भुमरी थियो त्यो ठाउँलाई प्रिय कुन ठ्याक्कै ठाउँ?
हजुर हजुर, त्यो ओखला जाकीनगर भन्छ दाइ त्यसलाई, दिल्लीमा नै दाइ, त्यो दिल्लीभित्रै पर्छ, बट त्यहाँ सबै हाम्रो मुसलमान बस्ती हो, मुसलमान बस्ती हो।
त्यो चाहिँ पाकिस्तान नजिक पर्यो, पाकिस्तानी मुसलमानी सब।
मैले मुसलमानलाई चाहिँ नराम्रो भन्न खोजेको चाहिँ होइन, उनीहरूको आफ्नो छुट्टै खालको दुनियाँ हुन्छ क्या दाइ। हामी हिन्दूभन्दा बेग्लै पारामा हुन्छन् उहाँहरू चाहिँ, आफ्नै अलग्गै खालको हुन्छ सबै कुराहरू।
ओके, भाषा रहन्छ।
तर माया पनि असाध्यै गर्छन् नि दाइ तिनीहरूले।
आमा तपाईँको नजरमा आमा कस्तो व्यक्ति हुन्?
आमा त दाइ, आमा त आमा हो नि, आमाभन्दा माथि केही छैन दाइ, र आमाभन्दा ठुलो पनि केही छैन दाइ। आमा इनफ हो।
आमालाई के दिउँ जब कि के दिन चाहिँ पाए अझ आमा खुसी हुन्थ्यो जस्तो लाग्छ?
आमालाई त म मेरो प्राण दिन चाहन्छु। आमा अझै धेरै बाँचिदिउन्। म आमालाई त अब आमा भन्ने शब्दभन्दा माथि केही वर्णनै गर्न सक्दिनँ दाइ। आमा त त्यो शब्द हो।
बाबा?
बाबाको पनि उत्तिकै महत्त्व छ दाइ। बाबा बिना त संसारै शून्य छ दाइ। यदि बाबा घरमा हुनु भएन भने पनि बाबाको चप्पल मात्रै घर बाहिर भयो भने पनि दाइ यस्तो आँट आउँछ नि दाइ, म फलानु बाबाको छोरा हो म चाहिँ। बाबा भनेको त बाबा हो नि दाइ, एकदमै।
के गजबको उदाहरण दिनुभयो है, होइन?
एकदम दाइ।
बाबा भयो भने जुत्न पनि आँट आउँछ होइन?
अनि एकदम दाइ म फाडिदिन्छु दाइ, म मेरो बाबा मेरो साथ हुनुभयो भने म दुनियाँ जितिदिन्छु दाइ म। बस त्यो दाइ, सबै एकदमै एकदमै दाइ बाबा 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 भने दाइ। अनि फेरि मेरो बाबा त झनै दाइ, हामी त फ्रेन्ड हो दाइ, एकदमै नजिकको फ्रेन्ड हो दाइ, हरेक कुराहरू सेयरमा छ।
ओके, उमेर पनि टाढा भएन होला नि त।
भनेपछि बाबाको म तेस्रो बिहे भन्दा पछिको सन्तान हो म चाहिँ। हामी जति पनि भाइ बहिनी छौँ तेस्रो बिहेभन्दा पछिको सन्तान हो हामी चाहिँ।
तेस्रो बिहे? ए बाबाले तिनवटा विवाह गरे?
तिनवटा बिहे गर्नुभयो। पहिलो चाहिँ भाग्नु भएछ, अनि हाम्रो जेठो मम्मी चाहिँ बित्नु भयो, अनि त्योभन्दा पछाडि चाहिँ मेरो मम्मी चाहिँ मेरो बाबाको साली हुन्,
ए मम्मी चाहिँ बाबाको साली।
साली दिदी बित्ता,
ए दोस्रो श्रीमतीको आउने चलन हुन्थ्यो।
दिदी बित्ता चाहिँ उहाँले चाहिँ बेनाजुलाई सम्हालिदिनु भयो। उहाँबाटकै केटाकेटी हो हामी चाहिँ।
ए राम्रै रहेछ। तपाईँको चाहिँ अरू कोहीसँग लभ परेको थिएन त्यसो भने?
मेरो चाहिँ लभ चाहिँ दाइ नखुला लभ त लभै हो, माया गरिन्छ नि दाइ, यसो माया गरिन्छ।
फेरि छुट्ला।
जसलाई म माया गर्थेँ नि दाइ त्यो चाहिँ मिल्दैन दाइ छ कहिले पनि। म असाध्यै माया गर्छु, अहिले पनि माया गर्छु दाइ त्यसलाई म त। यो भन्दा अलि अप्ठ्यारो विषय हो, एकदमै माया गर्छु कि दाइ त्यसलाई। मेरो
विवाह भइसक्यो उहाँको?
विवाह भएको छैन एक्लै, म धेरै माया गर्छु कि दाइ। मतलब त्यसरी नै कि मतलब एज बिहे गर्ने हिसाबले नै, मतलब म साथी एज अ फ्रेन्ड म धेरै माया,
साथीको रूपमा। ए मतलब तपाईँले पहिला माया गर्नुभयो, त्यसपछि अर्कैसँग विवाह भयो, तैपनि त्यो मान्छेको चाहिँ माया लाग्दो रहेछ है।
असाध्यै माया लाग्छ दाइ, असाध्यै माया लाग्छ। म धेरै नजिक हुन मन लाग्छ, माया लाग्छ, तर त्यो कुरा सम्भव हुँदैन। यो कुरालाई चाहिँ मेरो घरवालीले गलत नलियोस्, तर म चाहिँ नै नै बोलचाल हुन्छ, बोलचाल हुन्छ।
बोलचाल छैन, भेटघाट छैन, छुट्लै छुट्ला घरको।
नै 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 त्यसो होइन दाइ, घर त छुट्दैन नि दाइ, घर त घरै आफ्नो।
होइन, बाउले त तिनवटा बिहे गरे, म पनि गरौँला भन्ने त छैन।
नै दाइ त्यसो होइन, तर माया चाहिँ गर्छु, एकदमै माया गर्छु। यो पोडकास्टद्वारै भन्छु, म यति माया गर्छु दाइ, भयङ्कर माया गर्छु त्यसलाई म।
हजुर,
त्यो माया चाहिँ नेगेटिभ माया होइन, पोजिटिभ माया, उहाँको राम्रोको लागि, उहाँको भलाइको लागि सोध्छु म चाहिँ, त्यसो नराम्रो चाहिँ होइन दाइ।
यो चाहिँ फेरि हाम्रो सन्तान
सन्तान अंश हो दाइ,
हुन्छ,
सन्तान भनेको अंश हो दाइ, म त त्यो तरिकाले बुझ्छु।
श्रीमती
श्रीमती पनि जीवन हो दाइ, जीवन हो श्रीमती।
जीवन
श्रीमतीलाई पनि कहिल्यै भुल्न सकिँदैन नि दाइ। श्रीमती यस्तो चिज हो नि दाइ, अब जसको वर्णन पनि एकदमै खतरै तरिकाको छ। जीवन हो, हरेक बाटोघाटोमा, हरेक चिजहरूमा जुन चिज श्रीमतीलाई भन्न सकिन्छ त्यो अरूलाई भन्न सकिँदैन नि दाइ,
सकिन्न हो त।
एकदम।
मनको कुरा बाँड्ने एउटा सहयात्री नै हो नि होइन?
अनि एकदम दाइ, एकदम।
शत्रु
शत्रु पनि जरुरी छ दाइ लाइफमा, एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले चाहिँ। शत्रुलाई म कुन नजरले भनौँ दाइ, अब शत्रु नभएको भए पनि त सायद आफ्नो उन्नति प्रगतिको ओर जान सकिँदैन नि दाइ।
साथी हो
शत्रुको पनि एकदमै ठुलो भूमिका छ नि लाइफमा, शत्रु हुनैपर्छ दाइ,
छ। शत्रु तपाईँको लागि साथी हो।
साथी हो दाइ।
मित्रता?
मित्रता त दाइ मेरो दबाई हो सर, मेरो बिमारीको दबाई हो मित्रता। त्यही आदिल दाईबाट मैले त्यो पाएको कुरा हो दाइ।
ओके
मित्रता सायद त्यो मित्र मेरो जीवनमा भएन, हुनु नभएको भए दाइ म यो दिपक साउद यहाँ दिपक साउद हुने थिएन दाइ।
ओके
पस्ताउँथ्यो आज कि कहाँ हुन्थ्यो थाहै हुन्थेन दाइ। त्यो यसको त वर्णनै गर्न अप्ठ्यारो छ दाइ मित्रता त।
ओके, मित्रता दबाई हो तपाईँको लागि। खुसी?
खुसी केही पलको लागि राम्रो कुरा हो दाइ, जीवनमा दुःख चाहिँ हुनैपर्छ,
ओके,
दुःख हुनुपर्छ दाइ खुसीभन्दा पहिला। दुःख भएन भने खुसी आउँदैन क्या दाइ।
पैसा?
पैसा दाइ जरुरत हो, जरुरत हो पैसा चाहिँ, पैसा जरुरत हो दाइ।
ओके, अब म तपाईँलाई उपहार दिएर पठाउँछु है त। आज यो मलाई एकदमै लामै समय बोलियो क्या है, करिब हामी 30-35 मिनटको, 1 घन्टा 30-35 मिनटको समय पुग्यो कि जस्तो लागेको छ।
Thank you. के हजुर एकदम
त्योभन्दा कमै रहेछ नि, ठिकै छ। तर अब म तपाईँलाई केही उपहारहरू मसँग आइसकेपछि भोलि नै जाँदै हुनुहुन्छ, भोलि नै जाँदै हुनुहुन्छ कि त्यसो भए यो उपहार चाहिँ भोलि नै क्लेम गर्नुहोला।
thank you. हजुर अब भोलि नै जाने भन्ने प्लान छ दाइ। ए
फेसियल हाउसको तर्फबाट 5000 बराबरको भाउचर गिफ्ट छ।
हजुर
तपाईँले भोलि नै गएर यो उपहार लिनुहोला। काठमाडौँ महलमा छ, काठमाडौँ महलको चौथो तलामा फेसियल हाउस नेपालकै नम्बर 1 ब्युटी सैलुन हो। यो चाहिँ तपाईँले मेकअपहरू गरेर कपाल काटेर के के गर्न मिल्छ सबै गर्नुभयो भने 5000 तपाईँले त्यहीँ सक्नुपर्छ है त।
ए thank you sir, thank you thank you thank you.
okay, यो उपहार तपाईँका लागि।
हजुर
अर्को, कपाल कतिको झर्छ?
कपाल अहिले चाहिँ त्यति खासै झरे छैन दाइ।
कपाललाई मुलायम बनाउने पनि एउटा मात्र तेल हो।
ए
हामी कपाल राम्रो बनाउन पनि पर्छ है।
एकदम एकदम
कपाल झरेन भनेर मात्र खुसी भएर भएन कि कपाललाई सबैभन्दा राम्रो कसरी बनाउने भन्ने कुरा हो। नेपालमै उत्पादन भएको केशबुक तेल हो। 37 जडीबुटीबाट बनेको यो तेल तपाईँले प्रयोग गर्नुहोस्, तपाईँको कपाल अझै राम्रो हुन्छ। किनकि लामो कपाल छ, लामो कपाललाई स्मुथ राख्नका लागि श्रीकेशले तपाईँलाई यो उपहार, लामो कपाललाई स्मुथ बनाउनका लागि केशबुक तेलले तपाईँलाई यो उपहार दिएको छ है त।
thank you sir, thank you thank you sir, एकदम एकदम सर, एकदम प्रयोग गरेर भन्नुहुन्छ अहिले चाहिँ।
प्रयोग गरेर मलाई भन्नु होला कस्तो। अब म अचार दिन्छु। अचार कतिकै मनपर्छ?
मनपर्छ दाइ अचार एकदम, खट्टो मिठो त झन् मनपर्छ दाइ।
पिरो मनपर्छ पर्दैन? ल, डल्ले खुर्सानीको अचार र सँगै तपाईँलाई अर्को चाहिँ रहेको छ टिमुरको छोप है। डल्ले खुर्सानीको अचार चाहिँ नेपाली मन उद्योगले पछिल्लो समय एकदमै धेरै बेचिरहेको छ, यो धेरै देशहरूमा जान्छ। अनि टिमुरको छोप पनि अत्याधिक बिक्री हुन्छ है।
ए
यो चाहिँ टिमुरको छोप उत्पादन गर्ने पनि कम्पनी नेपालको पहिलो नेपाली मन उद्योगी हो। यो चाहिँ जो हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद बसुमाया तामाङले आजभन्दा 15 वर्ष पहिलादेखि नै बिक्री वितरण गर्दै आइरहनु भएको यो अचार तपाईँको लागि उपहार स्वरूप है त।
ए thank you sir, thank you sir, thank you thank you, धन्यवाद सर।
खाएर भन्नु होला कस्तो लाग्छ होइन, मिठो लाग्ने अचारहरू हुन्।
एकदम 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 सर, एकदम एकदम।
अनि आरोग्य मालिस तेल पनि ढाड दुख्ने त छ भन्नुभयो कि है, छाती दुख्ने, ढाड दुख्ने, यो चाहिँ हाड जोड्ने सम्बन्धी, मांसपेशी सम्बन्धी सम्पूर्ण रोगको निवारण गर्ने 13 जडीबुटी तेल हो।
ढाड दुख्छ दाइ।
यो पनि राष्ट्रसभाकै सांसद हुनुहुन्छ अहिले बदन भण्डारीको तर्फबाट तपाईँलाई उपहार।
यसैबिचमा एउटा कुरा पनि भन्न चाहन्छु दाइ, यो आराध्या तेल जस्तै साँच्चीको यति थकान छ नि दाइ लाइफमा कि एक दिन यस्तो सुत्न मन छ दाइ कि दोबारा उठ्नै मन छैन कि दाइ जिन्दगीदेखि। मागसम लाइफमा यस्तो अप्ठ्यारो छ दाइ मलाई चाहिँ। बाकी ठिक छ लाइफ, it's okay, एकदम एकदम
चलाउनुपर्छ, त्यो पनि धेरै सोच्नुहुन्न। र तपाईँलाई अन्तिम उपहार एयरपोर्ट्स छ, तपाईँलाई अझै काम लाग्छ यो चाहिँ, किनभने कन्टेन्ट क्रिएटरहरूको लागि कानमा सुनेर बल्ल क्रिएसन गर्न मजा आउँछ।
हजुर एकदम एकदम एकदम
यो चाहिँ वान स्टोरको तर्फबाट निर्जसले दिनुभएको उपहार हो। काठमाडौँको मुटु न्यु रोडको चाहिँ पहिलो हुन्छ नि फर्स्ट फ्लोर भन्छ हामी चाहिँ, ग्राउन्ड फ्लोर है, सरी ग्राउन्ड फ्लोरमा रहेको छ, फर्स्ट फ्लोर होइन, ग्राउन्ड फ्लोरमा रहेको ठ्याक्कै तपाईँ वान स्टोर भन्ने पसलमा जानुभयो भने त्यहाँ मन्दिर ठ्याक्कै जोडिएको एउटा पसल छ।
हजुर
त्यहाँ चाहिँ तपाईँले मोबाइल, आइफोनहरू कुनै पनि मोबाइल सम्बन्धी सामान, तपाईँलाई अझ धेरै सामानहरू चाहिन्छ किन्न, त्यहाँ एकदमै विशेष छुट छ।
हजुर
अझ सरगम पडकास्टबाट आएको भन्नुभयो भने त झन् छुट हुन्छ। यो चाहिँ तपाईँलाई उपहार है त, है त।
एकदम एकदम हुन्छ sir, thank you thank you,
र आइदिनु भयो, तपाईँले बोक्न अलिक गाह्रो भयो भने यहीँ राख्नुहोस्
एकदम धेरै धेरै भयो सर, thank you.
ल है त।
हजुरलाई एकदम हृदयदेखि धन्यवाद सर, यति यो तोहफाहरू दिनुभएकोमा
ओके ओके, तपाईँलाई अझै धेरै उपहार मिल्दै जाओस्, सबैको माया मिल्दै जाओस्, यही कामना गर्छु।
thank you sir, एकदम एकदम thank you.
आइदिनु भयो, धेरै धेरै धन्यवाद।